यस भूमिमा उभिँदै गर्दा म साँच्ची नै अस्तिको हप्ता मात्रै भनौँ 28 तारिकको दिन बाबुहरूसँग भेटघाट गर्ने मौका दिनुभयो। अनि मलाई पनि थाहा थिएन त्यति बेलाको थिम छ, त्यति बेलाको विषय चाहिँ सिड हो भन्ने कुरा मलाई थाहा थिएन। अनि बिउको विषयमा बोल्नुपर्ने भयो। अनि यसो बसेर हेरेको तातो पसिना आयो। अनि अगाडि नै लेखेको रहेछ र मैले बोल्नुपर्ने चाहिँ त्यही हो जस्तो लागेर मैले दुई चारवटा कुरा भने। तर मैले पास्टर दानसँग हाम्रो बातचित हुँदै गर्दा भने, जब म घर फर्केर गएँ अनि त्यो बस्दै गर्दा नै परमेश्वरले मेरो जीवनमा थुप्रै कुराहरू, इभन म आफू पनि भरेर गएको छु, म आफूलाई पनि परमेश्वरले धेरै कुराहरू दिनुभयो र म लगेर गएको छु भनेर मैले पास्टर दानलाई भन्दै थिएँ। अनि त्यति बेला चाहिँ हामीले बिउको विषयमा बोल्दै थियौँ, सिडको विषयमा हामीले बोलिराखेको थियौँ। अनि परमेश्वरले मलाई तीनवटा कुरा बताउनु भयो। एउटा बिउ चाहिँ झर्नुपर्छ, अर्थात् कसैको रोपिनु हो भनेदेखिलाई एउटा हातबाट झर्नुपर्छ, अनि ऊ भुइँमा पर्नुपर्छ, खस्नुपर्छ, जे भने पनि होइन, यानि कि बोटबाट पनि झर्नुपर्छ, हातबाट पनि झर्नुपर्छ। झर्नु भन्ने शब्द परमेश्वर मसँग बोल्नुभयो। अनि म धेरै मनन गरेँ त्यो विषयमा। अनि म जाँदै गर्दा, घरमा जाँदै गर्दा नै प्रभु मैले धेरै कुरा बोल्छु भनेर आएको थिएँ, तर मैले त्यो कुराहरू बोल्न पाइनँ, अरू कुराहरू बोले के भयो भन्दै गर्दा प्रभुले थप्दै जानुभयो। अनि एउटा बिउ चाहिँ सबैभन्दा अगाडि झर्नुपर्छ यदि उसले फल दिनु हो भने भन्ने एकदमै धेरै गुन्जी बस्यो। अनि मैले अध्ययन पनि गर्न सुरु गरेँ पवित्र आत्मासँग बसेर, र मैले मण्डलीलाई पनि त्यो हप्ता मैले त्यही सेयर गरेँ। र परमेश्वरको वचनले भन्छ कि एउटा बिउ चाहिँ भुइँमा झरेर ऊ चाहिँ मर्न पर्ने हुन्छ अनि फल फलाउनु पर्ने हुन्छ। र तीनवटा कुरा, एउटा बिउ झर्नुपर्छ अनि मर्नुपर्छ र फल फलाउनु पर्छ। तीनवटा सिरिजलाई मैले चर्चमा सुरु गरिराखेको छु। अनि मैले के अनुभव गरेँ भन्दै गर्दा प्रभुको जन हाम्रो आदरणीय पास्टर गुरुबा सिम्सन गुरुबा, जसले हाम्रो जिन्दगीमा यति धेरै लगानी लगाएर जानुभयो र उहाँ अहिले हामीसँग नहुँदै गर्दा पनि उहाँले छोडिराख्नु भएको प्रकाश चाहिँ बढ्दैछ, बढिराखेको छ, म अनुभव गर्छु। अनि त्यो दिनहरूमा हामीसँग वचन उहाँले बोल्नभन्दा अगाडि नै बाइबल कोही बेला बोक्नुहुन्न थियो, बाइबल लिएर खोला त भन्नुहुन्थ्यो। अनि त्यति बेला पिर लाग्थ्यो, बा बाइबल खोलेर बोल्नु पो, खोल्नु कहाँ कहाँ छ भेटाइन्थेन। कोही कोही बेला नभेट्ने पुस्तकको नामहरू भन्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ गाह्रो लाग्थ्यो। तर त्यो खोल्न लाउँदै गर्नुभएको कुरा म अहिले बुझ्छु, त्यति बेला भन्नुभएको कुराहरू म अहिले अनुभव गर्छु, त्यो कुराको प्रकाशहरू अहिले म महसुस गर्छु। त्यो दिनहरूमा जुन जुन कुराहरू हामीले सिक्यौँ, हामीलाई कोही कोही बेला अचानक अर्को अर्को नम्बरबाट कल गरेर दिल्लगी गर्नुहुन्थ्यो, त त्यति बेला बाइबलै खोलेर पढ पढ भन्नुहुन्थ्यो। अनि के साह्रो दुःख दिएको जस्तो लाग्थ्यो मलाई चाहिँ। तर अहिले बुझ्दै गर्दा त्यो सबै हाम्रो लागि एउटा रोपिएको बिउ थिएछ। अनि यो खण्डलाई मैले अस्तिको दिनमा गएर हेर्दै गर्दा के अनुभव गरेँ भन्दै गर्दा एउटा बिउ चाहिँ भुइँमा झर्नुपर्छ अनि ऊ मर्नुपर्छ र फल फलाउनुपर्छ। तीनवटा कुरो मध्येमा झर्नु भन्ने चाहिँ एउटा ऋतु हो, एउटा सिजन हो। अनि कुनै पनि एउटा सिड, कुनै पनि एउटा बिउ चाहिँ भुइँमा झरेर अर्थात् माटोभित्र पर्दै गर्दा देखिँदैन। अनि परमेश्वरले मलाई भन्नुभयो, अनि झर्नु भनेको चाहिँ के हो त भन्दै गर्दा त्यो नदेखिनु, कोही कोही बेला नसुनिनु, होइन। कोही कोही बेला हामी यस्ता सिडहरू यहाँनिर छौँ, यस्ता बिउहरू हामी यहाँ छौँ। आज म बिउको कुरा गर्दिनँ, सम्बन्धको कुरा गर्छु। नडराउनु होला, पास्टर दानले मजाले बोल्नु भनेको रहेछ, आज निकै बोल्छ होला भनेर ठिकैको बोल्छु, तपाईँको अनुहार हेरेर ठिकै समयसम्म बोलेर बस्छु। तर मैले तपाईँसँग भन्नु खोज्दै गरेको सिडको कुरा अलिकति गर्छु। अस्तिको हप्ता अलिक मलाई तताएको छ सिडको विषयमा। अनि त्यो सिड चाहिँ एउटा बिउ चाहिँ जब झर्छ, जमिनमा पर्छ, अनि जमिनमा परेपछि त्यसलाई देखिँदैन, अनि त्यो एक्लो हुन्छ, ऊ अधेक हुन्छ, सुनिँदैन, देखिँदैन। यो एउटा मानिसको अवस्था हुन्छ कोही कोही बेला, यो ऋतु हुँदो रहेछ। मलाई थाहा छैन आज यति धेरै सिडहरू यहाँनिर हामी छौँ, त्यो बीजहरू हामी यहाँनिर छौँ, कति बीजहरू सायदै झरेको अवस्थाको ऋतुबाट भएर जाँदैछौँ होला। कति बिउहरू नि एक्लैको अवस्थाबाट, त्यो बिउ धेरैचोटि एक्लै हुन्छ, बिउ धेरैचोटि नि एक्लै हुन्छ मात्र होइन, अधिक पनि हुँदो रहेछ, नदेखिँदो रहेछ। एउटा कुनै पनि जमिनमा परेको, रोपिएको, माटोले छोपेको अवस्था चाहिँ निसासिएको अवस्था पनि हो। भन्नु होला कि मलाई कसैले पनि देख्दैन।
सायदै भन्दै होला कि त्यो व्यक्ति जसले चाहिँ मलाई कसैले पनि सुन्दैन, अनि त्यो अवस्थामा परमेश्वरले पनि मलाई देख्न छोड्नुभयो, सायदै मेरो काम देख्न छोड्यो, मैले गरेको कुनै पनि कुराहरूको अस्तित्व नै रहेन भन्ने स्थितिमा हामी हिँड्दैछौँ भने तपाईँ त्यो स्थितिको बाटो भएर प्रश्नै प्रश्नले घेरेको, मेरो यो हालत छ देख्दैन त, मेरो यो स्थिति छ देख्दैन त, मैले गरेको कुराहरू मेरो चित्कार सुनिँदैन त भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि म के वचन बोल्दैछु भन्दै गर्दा तपाईँ त्यो सिजनबाट भएर जाँदै हुनुहुन्छ। अनि जुन सिजनमा धेरैचोटि रोपिँदै गर्दा, झर्दै गर्दा नदेखिन सक्दो रहेछ, छलीको अवस्था हुँदो रहेछ, एक्लिएको अवस्था हुँदो रहेछ। अनि त्यो अवस्थामा चाहिँ नि ऊ एक्लिएको अवस्था मात्र होइन, कति मानिसले मात्र होइन, इभन जनावरहरूले पनि कुल्चिँदो रहेछ। कुल्चिएको अवस्थाहरू, टेकिएको अवस्थाहरू, दर्दले भरेको अवस्थाहरू अनि अधेक भएको अवस्थाहरू तपाईँले सामना गर्दै हुनुहुन्छ भने म आज तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा तपाईँ त्यो सिड हो, तपाईँ त्यो ऋतुबाट भएर जाँदै हुनुहुन्छ। रोपिँदै गर्दा सबै मान्छेको नजर तल हुन्छ, तर त्यो सिड जब बढ्छ, यदि त्यो यति अग्लो हुन्छ, यति अग्लो हुन्छ, सबैले हेर्नेछ उसलाई। अनि आज म तपाईँको लागि के प्रोफेसाइ गर्छु, के अगमबानी घोषणा डिक्री एन्ड डिक्लेयर गर्छु भन्दै गर्दा नि तपाईँ धेरैजना त्यो सिडहरू होला जो चाहिँ नि अधेक भएको अवस्थामा होला, जो चाहिँ छलिएको अवस्थामा होला, जो चाहिँ होचिएको अवस्था होला, टेकिएको अवस्थाको महसुस गर्दै हुनुहुन्छ होला। यही चाहिँ तपाईँ र मेरो अन्त होइन, यो त सिजन मात्रै हो, सिजन मात्रै हो। तर परमेश्वरले त्यो अवस्थामा हामीलाई जमिनमा पर्नु मात्र होइन, सिड हेज टु डाई, मर्नु पनि पर्दो रहेछ। अर्को कुरा, त्यो स्थितिमा चाहिँ हाम्रो कोसिसहरू पनि मर्न सक्छ, हाम्रो अभिलाषाहरू मर्न सक्छ, हाम्रो जीवनको संसारप्रति र आफूप्रतिको भरोसाहरू मर्न सक्छ। अनि त्यो स्थितिमा चाहिँ हामी कनकन नगरेर दर्दको अवस्थामा तपाईँ र म रोइ नरहेर त्यति बेला चाहिँ जति धेरै प्रभुले हामीलाई मर्न दिनुहुन्छ नि, पावलले भनेको जस्तो मर्न सक्षम चाहिँ हुनुपर्दो रहेछ, मर्न सक्षम हुनुपर्दो रहेछ। हाम्रो चाहनाहरू, हाम्रो अभिलाषाहरू, हाम्रो जीवनमा भएको थुप्रै कुराहरू जुन कुरालाई चाहिँ जब हामीले मर्न दिन्छौँ त्यो समयमा हरेस खानु होइन रहेछ, त्यो समयमा निराश हुनु होइन रहेछ, तर यो समय चाहिँ एउटा सिजन हो भनेर बुझ्नुपर्ने रहेछ। र अर्को कुरो मैले के अनुभव गरेँ भन्दै गर्दा नि, धेरैजनालाई परमेश्वरको पुत्र ख्रीष्ट येशू आफूलाई पनि परमेश्वरले झार्नु भएको चाहिँ रहेछ एउटा सिडको रूपमा। स्वर्गबाट, पिताको घरबाट, पितासँगको सम्बन्धबाट जब चुडिएर पृथ्वीमा आउनुभयो, झर्नुभयो, एक्लिनुभयो, उहाँ एक्लै अधेक हुने स्थितिसम्म मानिसहरूले उहाँले गर्नुभएको गुण देखिएन, उहाँले गर्नुभएको कार्यहरूलाई मानिसहरूले बुझेन। इभन यहाँसम्म कि उहाँसँग कोही पनि थिएन, एक्लै हुनुहुन्थ्यो उहाँ। यहाँसम्म कि उहाँलाई थाहा थियो म चाहिँ परमेश्वरको पुत्र भएर पनि एक्लै भनेर चित्त दुखाउनु भएन, तर उहाँलाई एउटा कुरो थाहा थियो, यो एउटा सिजन हो। सबैले मलाई तल हेर्दैछ, म अहिले एक्लिएको छु, पेलिएको छु, हेपिएको छु, तर एक दिन सारा संसारले शिर खडा गरेर मलाई हेर्नेछ अनि सारा संसारले देख्नेछ भन्ने कुरा उहाँलाई थाहा थियो। मेबी आज तपाईँ त्यो गोरेटोबाट हुँदै र जाँदै हुनुहुन्छ भने म यो वचन तपाईँको लागि बोलिराखेको छु, इन्करेजको लागि। मैले अघि तपाईँलाई भने आज म सम्बन्धको कुरा अलिकति गरेर अन्त्याउँछु। अनि ख्रीष्ट येशू मात्र होइन, मोसालाई पनि परमेश्वरले राजाको दरबारमा त्यत्रो दिनसम्म, 40 वर्षसम्म राजाको दरबारमा चाहिँ बसेको एउटा लग्जरियस जीवन बिताएर बसेको मोसालाई परमेश्वरले एउटा बीजको रूपमा झार्ने कोसिस गर्नुभयो। एउटा बिउको रूपमा, सिडको रूपमा उहाँले जब झार्ने कोसिस गर्नुभयो, उसले मिद्यानी यित्रोको भेडा बाख्रा चराउने जङ्गलमा उसले काम गर्नुपर्ने स्थिति भयो। मिश्रमा अर्थात् त्यो दरबारमा हुँदै गर्दा मोसा भनेर सबैले चिन्थ्यो, तर जुन समय चाहिँ ऊ मिद्यानी यित्रोको भेडा बाख्रा चराउने काम पायो नि, सायदै मोसा भनेर चिन्ने र बोलाउने मान्छे कोही पनि थिएन। That means ऊ त्यो सिजनभित्र प्रवेश गर्यो, ऊ त्यो ऋतुभित्र प्रवेश गर्यो। अनि एक दिन होइन, दुई दिन होइन, 40 वर्षसम्म उसले चाहिँ त्यो एक्लोपनको अनुभव गरेको छ। 40 वर्षसम्म उसको जीवनमा ऊ नदेखिने स्थितिको बाटो भएर गएको छ। आज तपाईँ त्यो बाटो भएर गएको कति वर्ष भयो, त्यो बाटो भएर हिँडेको कति दिन भयो, हेऱ्यो भने 40 वर्षसम्म उसलाई मानिसहरूले मोशा भनेर चिनेको थिएन, मोशा भनेर बोलाउने मानिसहरू थिएन। अनि परमेश्वरले चाहिँ मोशालाई चाहिँ त्यो गोरेटोबाट लाँदै हुनुहुन्थ्यो जहाँनिर चाहिँ ऊ चुँडिएको अनुभव भयो, जहाँनिर चाहिँ ऊ खसेको अनुभव भयो, जहाँनिर चाहिँ ऊ झरेको अनुभव भयो। हुनसक्छ आज तपाईँको फाइनेन्सियली क्षेत्र होला, हुनसक्छ तपाईँको सेवाकाई र व्यवसाय होला, हुनसक्छ तपाईँको सम्बन्धको बाटोहरू होला, हुनसक्छ परिवारको स्थिति र परिस्थितिको बाटो भएर होला। अनि त्यो स्थितिबाट भएर जाँदै गर्दा तपाईँलाई लाग्दैछ म चुडिएको भागको एउटा अवस्था र अस्तित्वमा म जिउँदैछु, म ढाकिएको, छलिएको, थिचिएको, नदेखिएको, निसासिएको भागबाट म जाँदैछु जस्तो लाग्दैछ भने आजको दिन ख्रीष्ट येशूमा भइकन उहाँले त्यो ऋतुलाई चाहिँ फेरि पनि अर्कै ऋतुमा परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँको आत्मिक जीवनको ऋतुलाई परमेश्वरले बदलाउँदै हुनुहुन्छ। तपाईँको शारीरिक, आत्मिक, भौतिक हरेक क्षेत्रको ऋतुलाई परमेश्वरले बदलाउँदै हुनुहुन्छ भनेर म घोषणा गर्छु। अनि परमेश्वरको वचनले भन्छ त्यो स्थितिमा बस्दै गर्दा नि मोशा सुसाइड गर्यो भन्दैन, डिप्रेसनमा गयो भन्दैन, एन्जाइटीमा गयो भन्दैन, तर एक दिन उसले चल्दै गरेको पोथ्रालाई जब देख्छ, घन्टौँ हेर्दा पनि त्यो पोथ्रा भस्म हुँदैन। अनि मोशाले भन्छ म एउटा मानिस भएर भस्म भइसकेँ, एउटा पुरुष भएर म भस्म भइसकेँ, तर मैले देख्दै गरेको यो दृश्य किन भस्म हुँदैन, म यो दृश्यलाई नजिकबाट हेर्छु भनेर गएको छ। जब एक्लैको अवस्था आउँछ नि, जब छलिएको अवस्था आउँछ नि, जब निसासीको अवस्था आउँछ नि, जब तपाईँ र म अधिक भएको स्थितिको बाटो भएर जाँदै गरेको हुन्छौँ नि, हामी भित्र एउटा जिज्ञासालाई अझै बढाउनु पर्छ। प्रभु म नजिकबाट जान्न चाहन्छु। Jesus, I want to know more about you. म तपाईँको विषयमा जान्न चाहन्छु, तपाईँको भलाइको विषयमा जान्न चाहन्छु, तपाईँको प्रतिज्ञाको विषयमा म जान्न चाहन्छु। मोशा भाग्यो भन्दैन, नजिक आयो भन्छ। अनि त्यो दिन मोशासँग परमेश्वर बोल्नुभयो। यस्तो सिजन चेन्ज भयो मोशाको, यस्तो ऋतु चेन्ज भयो। सायद परमेश्वरले भन्नु खोज्नु भएको चाहिँ के थियो भन्ने गर्दा नि, मोशा यति साह्रो भइसकेको थियो, म सक्दिनँ भन्नेसम्म भइसकेको थियो, म जाँदिनँ किनभने म बोल्न सक्दिनँ, त्यो क्षमता छैन, त्यो योग्यता छैन, मेरो योग्यता क्षमता भनेको चाहिँ जिरो भइसकेको छ, बोल्न नसक्ने स्थितिमा छु, सक्दिनँ भन्ने स्थितिमा यति धेरै मरिसकेको थियो ऊ। अनि अन्तमा प्रभुले अब त बीच तेरो ऋतु जमिनमा एक्लिने अवस्थामा जङ्गलमा बिताउने ऋतु अब सिद्धिएको छ, अब तेरो यस्तो ऋतु आएको छ तँलाई सारा राष्ट्रहरूले देख्नेछ, लाखौँ लाखौँ मानिसहरूले तँलाई पछ्याउनेछ। तँ एक्लै थिइस्, तँलाई भेडा बाख्राले देख्यो, जङ्गलको जनावरहरूले देख्यो, जङ्गलमा तँलाई मानिसहरूले देखेन होला, तर अब राष्ट्रहरूले तँलाई देख्नेछ। उसको ऋतु चेन्ज भयो। आज यहाँ धेरै सिडहरू छौँ, त्यो सिडहरूलाई परमेश्वरले एउटै कुरो भन्नुहुन्छ, उहाँको सम्बन्धमा झर्दै गर्दाखेरि पनि, मर्दै गर्दाखेरि पनि, फल फलाउँदै गर्दा पनि उहाँको सम्बन्धदेखि हामी दायाँ बायाँ नहौँ। म मत्ती रचित सुसमाचार 8 अध्यायलाई खोल्दैछु। तपाईँलाई टेन्सन भयो होला नि, ला भर्खर वचन सुरु गरे मान्छेले, आधा घन्टा उफ्र्यो उफ्र्यो। मत्ती 8 अध्याय झोकेर बाइबल ल्याउनु भएको छ भने मत्ती 8 अध्यायको 1 पद, 2 पद र 3 पद पढ्छु, अनि यहाँबाट केही कुराहरूलाई हामी हेर्नेछौँ। मत्ती 8 अध्याय 1, 2 र 3 पदलाई पढ्छु है त। उहाँ टाढाबाट ओर्लाउनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। टाढा भनिदिउँ न एकचोटि। अहिलेको समयमा हो भने यीशुलाई फुर्सद हुन्थेन सेल्फी हानौँ न भन्ने, फोटो खिचाउन, सिङ्गल परिवारसँग भन्नेहरू कम्ती हुन्थेन होला यीशु, किनभने साह्रै फेमस हुनुहुन्थ्यो यीशु यो समयमा। किनभने एउटा भिडले कुरिराखेको छ, पर्खिराखेको छ। किन भन्दै गर्दा चाहिँ भिडलाई चाहिँ ख्रीष्ट येशूले यति अद्भुत काम गरेर मानिसहरूलाई उहाँले आश्चर्यको काम गरेर उनीको जरुरतहरू पुरा गरेर ख्रीष्ट येशूले अलौकिक काम गर्दै हुनुहुन्थ्यो। अनि मानिसहरू चाहिँ यीशुको पछि भिडका भिड ताक लागेका थिए। तर यस्तो समय थियो जहाँनिर चाहिँ नि भिडले पर्खिराखेको समयमा यीशुलाई कुर्दै गर्दा बाइबलले यसो भन्दैन, यीशु तलबाट उक्लनु भयो भन्दैन, यीशु परबाट आउनु भयो पनि भन्दैन, तर यीशु डाँडाबाट ओर्लानु भयो भन्नुहुन्छ। फेरि एकचोटि भनिदिउँ डाँडा भनेर, डाँडाबाट ओर्लानु भयो भन्छ। अनि डाँडामा चाहिँ उहाँ के गर्नु जानुभएको थियो? कोही कोही बेला फेरि हाम्रो त प्रश्न आउँछ नि त, हामीले जे गर्यौँ त्यही गर्यो कि जस्तो लाग्छ होइन। डाँडामा चाहिँ उहाँ हावा खानु पो जानु भएको थियो कि? कोही कोही बेला मलाई चाहिँ प्रश्न गर्नु मनपर्छ बाइबल पढ्दै गर्दा। एक दिन चाहिँ सुनको भाउ निकै बढेछ, प्रभु मलाई त सुनको बनाइदिएको भए हुन्थेन। प्रभुले भन्नुभयो, ए सुनमा के रोप्यो भने उम्रिन्छ भन्नुभएको जस्तो लाग्यो। अनि त्यहाँदेखि उता चाहिँ आफै बुझेँ अनि कहिले पनि प्रश्न गरिनँ। एक दिन चाहिँ प्रभु तपाईँले यशैया 43 अध्यायमा भन्नुभएको छ, त मेरै होस्, त बहुमूल्य होस्, तँलाई चाहिँ मैले यति धेरै दाम तिरेर किनेको छु, फेरि तल तल चाहिँ त आगोबाट भएर जाँदा भनेर लेखेको छ, फेरि पानीबाट भएर जाँदा। अनि मैले चाहिँ प्रभुलाई भनेको, प्रभु दाम तिरेर किनेकोलाई, बहुमूल्यलाई किन आगोबाट हिँडाइरहनु? हामीलाई चाहिँ सर्टकट मनपर्छ नि त, होइन? किन पानीमा हिक हिक बनेरहनु, बरु पानी सुकाइदिएको भए हुन्थेन, तपाईँको पनि भलो मेरो पनि भलो। अनि प्रभुले भन्नुभयो, लठुवा, यस कारणले पानीबाट म तँलाई हिँडाउँछु, किनभने तँलाई माया गर्ने र तँलाई बहुमूल्य ठान्ने परमेश्वर चाहिँ त्यो पानीलाई पनि नियन्त्रणमा ल्याउन सक्ने परमेश्वर हो भनेर बताउनको लागि आगोबाट यस कारणले हिँड्न दिन्छु, किनभने त्यो आगोभन्दा पनि शक्तिशाली तेरो परमेश्वर हो भनेर तैँले जानोस् भन्न खातिर। त्यहाँबाट कहिले सोधिनँ। अनि एक दिन यो खण्डमा चाहिँ सोधेको छु फेरि, डाँडामा के खोज्न जानु भएको थियो होला यीशु? सेल्फी हान्नु पो जानु भएको थियो कि, बा डेटिङमा पो जानु भएको थियो कि, बा भेटिङमा पो जानु भएको थियो कि, होइन? यीशु डाँडामा के गर्नु जानु भएको थियो? फेरि हामी चाहिँ डाँडा काँडा सक्नेहरू हो नि त। दार्जिलिङको डाँडा त मान्छेले बाँकी राखे। हिजो मलाई सिक्किममा भन्दै थियो, हामी कुनै कुन चाहिँ डाँडा पुगेर आएको भन्दै दार्जिलिङ, मैले पनि सुनेकै थिइनँ त्यो ठाउँको नाम। हेर्नुहोस् है, अनि डाँडामा नाम चेन्ज भइसक्यो डाँडा काँडाको, सेल्फी डाँडा भएको छ, होइन? सेल्फी डाँडा किन भन्दा चाहिँ धेरै सेल्फी हान्नु गएर। अस्ति एक ठाउँ त साइली डाँडा पनि रहेछ। किन साइली डाँडा भयो? पहिल्यैदेखि भनेको होइन, होइन, 3-4 वर्ष मात्रै भयो अरे नाम चेन्ज भएको। अनि किन साइली डाँडा भनेको त साइली दिदीले एकै दिनमा 9 जनासँग डेटिङ गरिदिएको थियो। हो? अनि मलाई चाहिँ जिज्ञासा भयो, साइली दिदी चाहिँ अहिले कस्तो छ, कहाँ छ, कोसँग छ भने त एक्लै बिजोक भएको छ। डाँडाको इतिहास बदलायो, जिन्दगी चाहिँ बिगारेछ। अनि तपाईँ र मलाई त्यस्तो नहोस् भनेर यो डाँडा भनेको चाहिँ यीशु किन जानुभएको थियो भन्दै गर्दा हावा खानु होइन रहेछ, घुम्नु होइन रहेछ, तर उहाँ त आफ्नो पितासँग सम्बन्ध गर्नको लागि, घनिष्ठतामा बस्नको लागि, उहाँको आवाज सुन्नको लागि डाँडामा जानुहुन्थ्यो। यीशु डाँडामा किन जानुहुन्थ्यो भन्दै गर्दा नि परमेश्वर पिताको आवाजलाई सुन्नको लागि, पितासँग समय बिताउनको लागि। अनि मलाई यसो भन्नु मनपर्छ, यो डाँडा भनेको चाहिँ सम्बन्ध हो, डाँडा भनेको चाहिँ घनिष्ठता हो। धेरैचोटि हिजो आज यो वर्तमान दिनहरूमा सम्बन्धमा यति डरलाग्दो गाह्रो अवस्थाहरू देखा परेको छ, सम्बन्धहरू बिग्रेको, सम्बन्धमा प्रहार भएको छ, परिवारको सम्बन्धहरूमा, मण्डलीको सम्बन्धहरूमा, मानिसहरूको सम्बन्धहरूमा, एउटा राष्ट्र र अर्को राष्ट्रको सम्बन्धहरूमा यति डरलाग्दो शैतानले प्रहार गरेको छ। तर हाम्रो परमेश्वर चाहिँ सम्बन्धलाई निर्माण गर्न चाहनुहुने परमेश्वर, सम्बन्धलाई निर्माण गर्नुहुने परमेश्वर। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ त भन्दै गर्दा परमेश्वरको पुत्र ख्रीष्ट येशू जो चाहिँ सम्बन्ध बिताउनुहुन्थ्यो, घनिष्ठतामा बस्नुहुन्थ्यो पितासँग। अनि यो डाँडा भन्ने शब्द नै तल होइन माथि हो। एउटा व्यक्ति जब परमेश्वरसँगको सम्बन्धमा साँच्ची नै ऊ लागि पर्छ नि, त्यो व्यक्ति तल हुँदैन कहिले पनि, जहिले पनि परमेश्वरले माथितिर उकाल्नुहुन्छ। त्यो व्यक्ति, परमेश्वरको इच्छा त्यो छ, हरेक व्यक्तिलाई नि आत्मिक जीवनमा उहाँले माथि उक्लाउन चाहनुहुन्छ। हाम्रो सेवकाईको क्षेत्र, व्यवसायको क्षेत्र, परिवार, घराना, जिन्दगी, मण्डली, जसलाई परमेश्वरले तल होइन माथितिर उक्लाउन चाहनुहुन्छ। यसै कारणले गर्दा शैतानले चाहिँ जहिले पनि तलै चाहन्छ। तलै झऱ्यो भने त्यसलाई ठटाउनु सजिलो नि त, होइन? धेरैचोटि हामी शैतान खुट्टा मुनि गीत गाउँछौँ, तर शैतानको धुलाई भेटेर कति बिजोग भएको छ, होइन? रिङ्गाटा चलेर एउटा आइतबार पनि बिर्सिँदो रहेछ, हो? त्यो गएको ठाउँमा नगएर अर्कै ठाउँ पुग्दो रहेछ। यहाँ त भएको छैन, हाम्रोतिर हुन्छ र भनेको, यहाँ भएको छैन, हाम्रोतिर हुन्छ र भनेको। सो आज म तपाईँलाई किन यो कुरा भन्दैछु भनेको नि, डाँडा भनेको के हो भनिदिनुहोस् त? सम्बन्ध हो। डाँडा भनेको सम्बन्ध हो, घनिष्ठता हो। सायद तपाईँ त्यो व्यक्ति होला जसलाई सम्बन्धमा साह्रै धेरै चोट लागेको छ, सम्बन्धमा साह्रै ठुलो घाउ लागेको छ। म यो घोषणा गर्छु, यो वचन बोल्दै गर्दा पवित्र आत्मा परमेश्वरले तपाईँलाई निको पारुन्। भलै आज हामी तपाईँलाई हात राख्न भ्याउँदैनौँ, त्यसै पनि प्रभु भोज छ एकछिनबाट हात राख्न भ्याउँदैनौँ। मेरो पनि इच्छा त्यो हो, प्रभु अब धेरै हात नराख्ने, तर वचन यसरी सुनोस्, वक्ताले नछुए ठिकै छ, तर वचन सुन्दै गर्दा यसरी सुनोस् ताकि त्यही वचनले छुओस्, त्यही वचनले छुओस्, सुतोस् भनेको होइन, त्यही वचनले छुओस्। वक्ताले छुएको बरु मिस्टेक हुनसक्छ, तर परमेश्वरको वचनले छोएको कहिले पनि हुँदैन। अनि सम्बन्धमा चोट लागेको व्यक्तिहरू, पारिवारिक सम्बन्धमा चोट लागेका व्यक्तिहरू, यो वचन सुन्दै गर्दा पवित्र आत्मा परमेश्वरले तपाईँलाई छुओस्, यो मेरो प्रार्थना हो। अनि यो डाँडा भनेको चाहिँ सम्बन्ध हो, घनिष्ठता हो। मैले हिजो मात्रै परिवारको विषयमा बोलिराखेँ, आमा बाउसँग सम्बन्धमा कसरी रहनु भन्ने जवान जवानीहरूको बिचमा एउटा कन्फरेन्स थियो, त्यहाँनिर मैले बोलिराखेँ। आमा बाबालाई आदर गर्नु, माया गर्नु भन्ने विषयमा, किनभने आमा बाउ जहिले पनि बलिदान गर्ने हुन्छ भनेर बोलेको छ। सम्बन्धको कुरा नि, परिवारको सम्बन्ध यति धेरै भाँडिएको छ। बाउ छोरा छोरी, आमा बाउसँग एक आपसको सम्बन्ध परिवारभित्र यति गाह्रो भएको छ, परिवारभित्र हुँदा हुँदै पनि टुक्रिएको छ। अनि मैले हिजो के भने भन्दै गर्दा, आमा बाबाले छोराछोरी तपाईँको जीवनमा धेरै ठुलो लगानी गरेको छ, बलिदान गरेको छ। आमा बाउ बलिदान गर्ने हुन्छ। अनि मैले एउटा आमाको कुरा गरेँ, पहिलो राजा 3 अध्यायको 26 पदबाट एउटा कुरा गरेँ। अनि यहाँ अहिले म तपाईँसँग खोल्न लाउँदैन, तर नि दुईवटा स्त्रीहरू एक दिन सोलोमन भएकोमा जाँदै गर्दाखेरि एउटा बालक दुवैजना आमाले मेरो हो भन्छ, आफ्नो चाहिँ मारेर जिउँदो बालक चाहिँ आफ्नो बनाउन खोज्छ, जो चाहिँ आफ्नो उसको सही आमा थिएन। अनि सोलोमन राजाले भन्छ यसलाई दुई फ्याक पारेर आधा आधा बाँडिदिउँ भन्दै गर्दा नि अर्को आमाले खुसी भएर भन्छ यस त्यसै गरौँ भनेको छ। तर साँच्चीकै आमाले के भनेको छ, होइन त्यसो नगरौँ, बरु यसलाई नमारौँ उसलाई दिइहालौँ भन्दै गर्दा नि मैले एउटा के भेटेँ भन्दै गर्दा कति ठुलो बलिदान त्यो आमाको, कति ठुलो बलिदान त्यो, कति एउटा सही सम्बन्ध जुन आमाले चाहिँ मर्न दिएन। अनि मैले यसो भन्दै थिएँ, ख्रीष्ट येशूले पनि एक दिन त्यो आमाले जस्तै बलिदान गर्नुभएको हाम्रो लागि। अनि मैले ख्रीष्ट येशूलाई पनि एकछिन राख्दै थिएँ। अनि मैले भन्दै थिएँ नानीहरूलाई, आमा बाबाले तपाईँको लागि त्यो एउटा नानीको आमाले सोलोमनको समयमा बलिदान गरेको भन्दा ठुलो ठुलो बलिदानहरू छोराछोरीको जीवनमा र परिवारमा गरेको हुन्छ। र हामीले परिवारसँगको सम्बन्धमा कति धेरै आमा बाउको लागि हामीले बलिदान गरेका छौँ, गर्नुपर्छ ल भनेर मैले हिजो भन्दै थिएँ। अनि मैले अर्को यसो पनि भने, प्यारेन्ट्स चाहिँ जहिले पनि करेजियस हुन्छ, साहसिलो हुन्छ भनेर मैले भन्दै थिएँ। मोसाको समयमा चाहिँ यस्तो उर्दी निकालेको थियो, छोरा जन्म्यो भने मारिदिनु भनेको थियो। तर मोसाको आमा बाउले यस्तो रिस्क उठायो कि त्यो छोरालाई लुकाएर राख्यो। कति ठुलो सेक्रिफाइस हो यो, कति ठुलो साहस हो यो, हेर्नुहोस् है। नत्र भए त्यो आमा बाउले त्यो साहस र बलिदान नगरेको भए नि छोरालाई त्यति नै बेला मारिदिन्थ्यो, त्यस्तो स्थिति थियो। अनि मैले यसो भन्दै थिएँ, मोसाको विषयमा अहिले जुन ठाउँमा मोसालाई हामीले देख्दछौँ उसको आमा बाउको कारणले गर्दा र परमेश्वरको कारणले गर्दा हो। र आज हामी छोराछोरी र हामी परिवार जुन ठाउँमा छौँ हाम्रो आमा बाबाको कारणले गर्दा छौँ, होइन? आमा बाउले यति धेरै ठुल्ठुलो बलिदान गरेको छ कि त्यो सम्बन्धहरू भत्काएको छैनौँ, हामीले टुक्राएको छैनौँ, परमेश्वरसँगको सम्बन्धलाई हामीले टुक्राएको छैनौँ, जसले हाम्रो लागि यति धेरै गरिदिनु भएको छ। अनि जुन आमाको लागि मोसा, जुन पिताको लागि मोसा चाहिँ त्यो दिन सङ्घर्ष थियो, चुनौती थियो, समस्या थियो, तर त्यो आमा त्यो बाबाले त्यो नानीलाई एउटा टोकरीमा हालेर नदीमा फ्याँकिदिनु। अनि उसले त्यो नदीलाई चाहिँ नि समस्या मार्ने, पतन गर्ने नदी सम्झेन। सायद मलाई लाग्छ उसले प्रेम र सुरक्षा र परमेश्वरको नदी सम्झ्यो होला। अनि मैले यसो भन्दै थिएँ, आमा बाउहरू तपाईँको छोराछोरीको कारणले गर्दा रुएको कति दिन भयो, कति वर्ष भयो, कति तपाईँको शब्दहरू सकिएर आँसु सकिसक्यो। अब तपाईँले लत्ता नछाड्नुहोस्, हरेस नखानुहोस्। आमा बाउलाई भन्दै थिएँ, परमेश्वरको हातमा समर्पण गरिदिनुहोस्, परमेश्वरको अगाडि तपाईँले राखिदिनुहोस्, जसरी मोसालाई राखेको थियो। सम्बन्धको कुरा नि, आमा बाउ जब वृद्ध हुन्छ नि, आज म अलिकति परमेश्वर सँगसँगको कुरामा अर्को भागलाई अलिकति छुनु मन लाग्यो, यदि म अर्कै कुरा बोल्छु भनेर उभिएको। जब आमा बाउ वृद्ध हुन्छ नि, दुईवटा कुरा हुँदो रहेछ। सायद यहाँनिर तपाईँ चाहिँ आमा बाउ पनि हुनुहुन्छ, म यो खण्डलाई पढ्नु मन पऱ्यो। सायद म मती 8 अध्याय बोल्नु पाइनँ भने पनि ठिकै छ, तर म अलिकति यो भागलाई छुनुपर्ने स्थिति भयो। भजन सङ्ग्रह 71 को 9 पद पढ्छु, सम्बन्धलाई अलिकति छुन्छु है त ल, माथिको भागलाई Psalm 71 verse 9 लाई म तपाईँको बिचमा पढ्छु। जब आमा बाउ वृद्ध हुन्छ नि, वृद्ध हुँदै गर्दा यो छोराछोरीको लागि पनि हो, आमा बाउ वृद्ध हुँदै गर्दा सम्बन्धको कुरा पनि हो। के हुँदो रहेछ भन्दा दुईवटा कुरा हुँदो रहेछ। दुईवटा कुरा भनिदिनुहोस् न।
नम्बर 1 मा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा यहाँ एउटा यस्तो प्रार्थना गरेको छ, बुढेसकालमा मलाई नत्याग्नुहोस्। त्यागिँदो रहेछ भनिदिनुहोस् न। यो प्रार्थना है, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। दुईवटा कुरा हुँदो रहेछ। आमा बाउ जब वृद्ध हुन्छ नि त्यागिँदो रहेछ, अनि दोस्रो कुरो चाहिँ बल घट्दो रहेछ। मलाई किन किन हिजो त्यो कुरो भन्न आयो र आज पनि अलिकति तपाईँसँग बोल्न मन पराउँछु। आमा बाउ चाहिँ एक्लिँदो रहेछ अनि त्यागेको अवस्था हुँदो रहेछ। यो प्रार्थनाबाट हामी थाहा पाउँछौँ त्यागिँदो रहेछ। कसरी भन्नुहोस् त, जब आमा बाउ वृद्ध हुँदै जान्छ नि, आमा बाउसँग बातचित गर्ने कोही पनि हुँदैन, आमा बाउसँग बस्ने कोही पनि हुँदैन। आज बरु घन्टौँ घन्टौँ मोबाइलमा हामी बस्छौँ, घन्टौँ घन्टौँ दिन हप्ता दिन हामी साथीभाइसँग समय बिताउँछौँ, तर त्यो कोठामा भएको आमा बाउसँग बस्ने समय र फुर्सद हामीसँग हुँदैन। अनि यो प्रार्थनामा म के अनुभव गर्छु भन्दै गर्दा नि, त्यो अवस्थामा चाहिँ त्यागिएको हुँदो रहेछ। प्रभु, त्यो स्थितिमा मलाई छोराछोरीले त्यागे पनि, सम्बन्धहरू सबैसँग भाँचिएर भत्के पनि तपाईँले चाहिँ मलाई नत्याग्नुहोस्। यो कस्तो प्रार्थना हो, कस्तो प्रार्थना। मलाई चाहिँ यसो भन्नु मनपर्छ, हाम्रो आमा बाउहरू यो स्थितिमा पुग्नुभन्दा अगाडि नै छोराछोरीले कदम चाल्नुपर्ने रहेछ, छोराछोरीले पाइला चाल्नुपर्ने रहेछ। एक्लै हुँदै गरेको अवस्थामा, त्यागिँदै गरेको अवस्थामा, अनि अलिक तलतिर गएर भन्छ मेरो बल घटेको हुन्छ, दुर्बल भएको स्थिति हुँदो रहेछ। बल घटेको सम्हाल्नु, डोर्याउनु, उसलाई स्याहार सुसार गर्नु पर्ने स्थिति हुँदो रहेछ। मैले आज तपाईँलाई आत्मिक कुरा गरिराखेको छैन, तर डेली लाइफमा हुने कुरा तपाईँसँग गर्नु मन लागेको छ। किनभने हाम्रो रियालिटी चाहिँ हराएर गएको म महसुस गर्छु कोही कोही बेला, होइन? हाम्रो परिवारहरू यति डरलाग्दो सम्बन्धहरू भत्किएको म अनुभव गर्छु। आमा बाउ, हजारौँ आमा बाउ भेटेँ, जो आमा बाउको आँसुसँगको प्रार्थना मैले कति आमा बाउले त प्रभुले मलाई उठाइदियोस् न पास्टर बाउ, त्यसरी प्रार्थना गरिदिनु न भने। तर आज मैले तपाईँलाई भने कि आमा बाउको बल घट्दै गर्दा, आमा बाउ त्यागिँदै गर्दा सही प्रभुलाई माया गर्ने छोराछोरी त्यो हो जसले चाहिँ आमा बाउसँग बसेर समय बिताउँछ। मैले चाहिँ यसो भनेको छु, आमा बाउ हस्पिटल जाँदै गर्दाखेरि म जान्छु तपाईँसँग, पापा म जान्छु तपाईँसँग, समाजलाई देखाइदेऊ न भन्छु। म उसको छोरी हो, म उसको छोरा हो भनेर मान्छेले थाहा पाओस् न, होइन? म तपाईँसँग बस्छु, म तपाईँसँग हिँड्छु भन्ने कुरा चाहिँ समाजले थाहा पाओस् न। आमा बाउले त्यो स्थिति नआओस् कि जुन प्रार्थना गर्ने अवस्था अब मलाई उठाइदेऊ न भयो भन्ने स्थिति नआओस् न, अझै बाँच्ने प्रार्थना गरोस् न भन्ने नि। मलाई हितोपदेश 23:22 पद पढ्दा के हुन्छ भन्दै गर्दा नि त्यहाँनिर पनि लेखेको छ, हितोपदेश 23 पदको 22 पदमा म पढ्छु, तेरो बुबाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर। यहाँ पनि आमा बाउको कुरा गरेको रहेछ। हेर्नुहोस् है, यहाँनिर भन्छ 22 पदले, तेरो बुबाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर। भनेपछि हेलित हुँदो रहेछ वृद्ध हुँदै गर्दा कोही कोही बेला यो चाहिँ कमजोरी हो, आमा पापामा कमजोरी हुन्छ भनेको नि, मम्मी ड्याडीमा कोही कोही बेला कमजोरी हुन्छ, कान सुन्न छोड्छ। मलाई थाहा छैन कतिजनाका आमा बाउ आज कान सुन्न छोडेको छ। ए उपनाम नदिनु होला है, पहिला हामीलाई थाहा हुँदैन थियो त्यस्तो, तर अहिले गएर म जब आमा बाउ भएँ, आमा बाउ अहिले हाम्रो घरमा हुनुहुन्न होइन, आमालाई प्रभुले उठाउनु भयो। आमा भन्ने शब्दमा कति ठुलो शक्ति रहेछ भन्ने कुरा त्यति पछि मात्रै थाहा पाएँ। पापालाई प्रभुले आफ्नो घरमा लानुभयो, त्यति बेला मात्रै थाहा पाएँ। यहाँनिर के भन्दैछ भन्दै गर्दा यो सम्बन्ध हो, खासमा सम्बन्ध। हामी अहिले यति व्यस्त उग्र संसारमा हामी छौँ, तर यो अवस्थामा ऊ वृद्ध हुँदै गर्दा उसलाई हेला नगर्नु अरे, उसको अवस्थामा हुँदै गर्दा उसलाई खिसी नगर्नु अरे, उसलाई एक्लै नबनाउनु अरे। मैले हिजो मेरो नानीहरूलाई भन्दै थिएँ, पहिला हामीले कोही कोही बेला लुक्थ्यौँ, यसो खेल्दा खेल्दै अझै हिँडोस् भनेर कुदोस् भनेर एक्लै राखिदिँदा अत्तालिन्थ्यो, रुन्थ्यो, कालिन्थ्यो, चिच्याउँथ्यो। एउटै कारण कि आफ्नो मम्मी पापा नदेख्दै गर्दाखेरि हो। त्यसो गरेको थाहा छ? अस्ति कृपाले मलाई सोधे, थाहा छैन, तर त्यो घटना घटेको छ। सानो हुँदै गर्दा नि आमा बाउ नदेख्दै गर्दा नि छोराछोरी कालिएको अत्तालिएको घटना दृश्य हरेक आमा बाउलाई थाहा छ। तर जब आमा बाउ वृद्ध हुन्छ नि, त्यति बेला छोराछोरीले छेउमा देखेन भने त्यस्तै घटना घट्दो रहेछ। मैले हिजो अस्ति मात्र थाहा पाएको छु, कुनै कुनै घटनाहरू मैले देखेको छु। प्रभुको घरमा जानुभन्दा अगाडि छोरा छोरीहरूलाई देख्न नपाउँदा तडपेको घटनाहरू मैले देखेको छु। आमा बाउ चाहिँ आज नि त्यो सानो हुँदाखेरि छोराछोरी त्यसरी तडपिन्थ्यो र अत्तालिन्थ्यो भने नि, आज आमा बाउ त्यो वृद्ध अवस्थामा हुँदै गर्दा छोराछोरी नदेख्दै गर्दा धेरैचोटि अत्तालेको हुनसक्छ, धेरैचोटि त्रासित भएको हुनसक्छ। त्यति बेला छोराछोरीलाई छेउमा देख्यो भने कति मजा आउँछ। आजको गलत सङ्गतले छोराछोरीलाई कहाँ पुऱ्यायो पुऱ्यायो, आजको गलत सङ्गतले आमा बाउसँगको सम्बन्ध कहाँ विच्छेद गरायो गरायो। तर हाम्रो परमेश्वर जो आफै चाहिँ पितासँगको सम्बन्धमा हरेक बखत जानुहुन्थ्यो, हरेक पल जानुहुन्थ्यो, हरेक समय आमा बाउलाई जसले लगानी लाउँदै हुनुहुन्छ नि, तपाईँले सही कुरा गर्दै हुनुहुन्छ, आमा बाउको लागि आँसु बगाउँदै हुनुहुन्छ, लगानी लाउँदै हुनुहुन्छ, स्याहार्दै हुनुहुन्छ, खेर जाँदैन। आज म तपाईँलाई भनौँ, सायद मैले बोल्नुपर्ने विषय अर्कै थियो होला, यो कुरा बोलिराखेको छु। हेर्नुहोस् है, अनि बल घटेको हुन्छ, कमजोरी हुन्छ, कोही कोही बेला नि आँखा देख्दैन, त्यति बेला ए अन्ध भएछौ भनेर नजिस्काउनु अरे, हेला नगर्नु अरे, कान सुन्दैन बहिरो भएछौ नभन्नु अरे। प्रभुको वचनले यसलाई रोकेको छ, बन्द गरेको छ। यो एउटा गहिरो सम्बन्धभित्रको रिजल्ट हो प्रिय। हेर्नुहोस् है, कोही कोही बेला कतिवटा कुरा बुझ्दैन, कतिवटा कुरो बोल्न जान्दैन। अनि मैले यसो पनि भनेको छु, आफ्नो आमा बाउलाई त्यो अवस्थामा अङ्कमाल हाल्नु, त्यो अवस्थामा आमा बाउसँग बस्नु, आमा बाउसँग हिँड्नु भनेको अब सबै छोडछाड गरेर घरमा आउनु न भनेको होइन। एटलिस्ट फोन त गरौँ होइन, एटलिस्ट आमा बाउको वास्ता त गरौँ, माया त पस्काउँ, स्पर्श त दिउँ आमा बाउलाई भन्ने कुरा एउटा सम्बन्धको कुरा अलिकति बाहिर कति कति सम्बन्धसँग छौँ हामी होइन। अनि मैले यसो पनि भने, संसारमा यदि तिमीलाई नि सबैभन्दा अगाडि फर्स्ट रियल हक गर्ने मान्छे खोज्यौ भने तिम्रो आमा बाउ हो। तपाईँलाई कस्तो लाग्छ? रियल हक गर्ने व्यक्ति, रियल साँच्चीकै अँगालो हाल्ने, हृदयबाट खुसीले उत्साहले गदगद भएर मायाले अँगालो हाल्ने व्यक्ति हो भने नै आमा बाउ हो। हामी हस्पिटलमा जन्म्यौँ कि घरमा जन्म्यौँ थाहा छैन, हामी कहाँ जन्म्यौँ, तर त्यो आमा त्यो पापा जसले जन्म दिएपछि साँच्चीकै खुसीले भरेको अँगालो हालेको छ भने तपाईँलाई त्यो रियल अँगालो हाल्ने व्यक्ति आमा बाउ हो। अनि अब पालो आएको छ छोराछोरीले आमा बाउलाई कति धेरै हामी अङ्कमाल गर्दैछौँ, कति धेरै आमा बाउसँगको स्पर्शमा समय बिताउँदैछौँ। यदि तपाईँलाई पहिलो अर्थपूर्ण मायाले भरेको छलरहित किस गर्ने व्यक्ति हो भने तपाईँको आमा बाबा हो। जब तपाईँ यो संसारमा जन्म लिनुभयो, फर्स्ट किस गर्ने व्यक्ति नै गर्लफ्रेन्ड बोयफ्रेन्ड पछिको कुरा होइन, तर आज तपाईँ र मेरो सबैभन्दा महँगो किस, सबैभन्दा महँगो चुम्बन र रियल धोका नभएको चुम्बन गर्ने आमा बाबा हो। अनि मैले भनेको छु, त्यो मम्मी पापालाई त्यो स्पर्शको सम्बन्धमा बस्यो भने प्रभु साह्रो खुसी हुनुहुन्छ। मेबी आज हाम्रो जीवनमा त्यो भइराखेको छ भने we are missing something in our family. हामीले हाम्रो घरमा, हाम्रो जीवनमा केही कुरा गुमाइराखेका छौँ। यद्यपि म आमा बाउको कुरा बोल्न उभिएको होइन, तर यो अलिकति सम्बन्धलाई टच गर्नु मन पर्यो। आजको व्यस्त संसार, उग्र संसार होइन, मैले हिजो अस्ति भन्दै थिएँ, यो के भनौँ, यो अहिलेको सोसियल मिडियाको यो जमानामा होइन, हरेकको हातमा डिजिटल एजमा सबैको हातमा फोन छ, के खोजेको उसलाई पनि थाहा छैन, खोजी चाहिँ रहनुपर्छ रातभरि, खाना नखाई नखाई खोज्नुपर्छ, नसुती नसुती खोज्नुपर्छ, भाले बासुन्जेल खोज्नुपर्छ, के खोजेको उसलाई पनि थाहा छैन, खोजेको खोजेको हो, अनि अन्तमा आफ्नो जिन्दगी हराइ पठाउँछ। यस्तो समयमा जिउँदै गर्दाखेरि के हामीले वास्तविकता कुरा गुमाएको छैनौँ? किनभने परमेश्वरले परिवारलाई साह्रो धेरै ध्यान दिनुहुन्छ, परमेश्वरले सम्बन्धलाई साह्रो धेरै ध्यान दिनुहुन्छ। अनि उहाँ चाहिँ पितासँगको सम्बन्धमा धेरैभन्दा धेरै जानुहुन्थ्यो। दोस्रो कुरा, उहाँ डाँडाबाट ओर्लाउनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। ठुलो भिड भनिदिउँ न, यति ठुलो भिडहरू यीशुलाई पछ्याउँदै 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 थियो। तर मलाई डाउट लागेको नि, मायै गर्छु भनेर पछ्यायो के त हो जस्तो लाग्दैन तपाईँलाई? यीशु तपाईँ बिना म बाँच्न सक्दिनँ भनेर पछ्यायो त। आज पनि क्रिस्चियनको भिड लाग्ने कुरा गर्यो भनेदेखिलाई नि संसारमा, हिजो अस्ति म नेपालमा थिएँ, इस्टरमा, नेपालमा यति धेरै क्रिस्चियनहरूको भिड थियो।
अनि मलाई चाहिँ एउटा कुराको झुकझुक भयो, यो सबै भिड यीशुलाई माया गर्छु भन्ने नै हो, मण्डलीलाई माया गर्छु भन्ने नै हो, प्रभुको छोराछोरीलाई माया गर्छु भन्ने नै हो, साँच्चीकै हो? सुर्ता लाग्छ। किनभने यीशुलाई यो ठुलो भिडले यीशुलाई पछ्याउँदै गर्दा नि स्वार्थमा पछ्याउनेहरू पनि थियो। कसरी भन्दै गर्दा, किनभने यही भिडका मानिसहरूले यीशुलाई ढुङ्गाले हानेको हो, यही भिडको मानिसहरूले यीशुलाई मारौँ भनेको हो, यही भिडका मानिसहरूले चाहिँ यीशुलाई धोका दिएको हो। हेर्नुहोस् है, अनि कोही कोही बेला हामी त्यो भिड मध्येमा नि, मैले चाहिँ यसो भनेको छु, प्रभु हामी फलोवर्स मात्र होइन तर लभर्स हुन सकौँ, पछ्याउने मात्र होइन, यीशुलाई माया गर्ने, मण्डलीलाई माया गर्ने। हेर्नुहोस् है, परमेश्वरलाई माया गर्ने भिडको रूपमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, अब त्यो व्यक्तिको जीवनबाट प्रभुले अलौकिक कुराहरू गर्न सुरु गर्नुहुनेछ, रहस्यमय कुराहरू गर्नुहुनेछ। किन भन्दै गर्दा मैले हिजो अस्ति पनि भन्दै थिएँ कि हामी लिमिटेड बडीमा छौँ तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। यदि तपाईँ र म नेचुरल बडीमा छौँ तर हामीभित्र सुपर नेचुरल गड हुनुहुन्छ। यदि रियल लभ गर्छौँ परमेश्वरलाई, यदि रियल लभ गर्छौँ मण्डलीलाई, यदि रियल लभ साँच्ची नै वास्तविक मायामा तपाईँ र म जिउन सुरु गर्छौँ भने नि त्यो व्यक्तिभित्र हुनुभएको अलौकिक परमेश्वरले नि मिलेर केही न केही कुरा गर्नुहुन्छ। रेस्पोन्स परमेश्वर यस्तो परमेश्वर, मैले हिजो अस्ति यसरी पनि बोलेँ, चिहानमा भएको लाजरसलाई चाहिँ नि परमेश्वरको वर्ड बोल्नुभयो। यीशुले जब बोल्नुभयो, वचन बोल्नुभयो नि, वर्ड चाहिँ यस्तो सक्रिय भयो, वचन चाहिँ यस्तो एक्टिभ भयो, मरेको लाजरसले पनि प्रतिक्रिया दियो, होइन? परमेश्वरको वचनलाई चाहिँ नि लासले पनि जब एक्सेप्ट गर्यो नि, जिउँदो भयो। भनेपछि हाम्रो परमेश्वर यस्तो परमेश्वर जीवन नभएकोमा पनि जीवन ल्याउन सक्नुहुन्छ। उहाँलाई चाहिँ हामीले सही माया गरेन भने जिन्दगीमा साह्रो ठुलो धोका हुन्छ। अनि मैले त यसो पनि भनेको छु, चिहानको व्यक्तिले त प्रतिक्रिया दियो, जिउँदोहरू चाहिँ के भएको हो, यसो प्रतिक्रिया दिउँ न भनेर भने गनगन गरेको नि। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ यो भिड चाहिँ साँच्ची नै यीशुलाई माया गर्ने भिड, यीशुको लागि मरिमेट्ने भिड हुनु चाहिँ सबैभन्दा आशिषित कुरा हो। मर्दा र पर्दाको लागि मात्रै चाहिँ होइन है, मर्दा र पर्दाको लागि मात्रै चाहिँ हामीले यीशुलाई ग्रहण गरेको होइन। फेरि स्वर्गको लागि साह्रो ठुलो टेन्सन पो छ। अस्ति एकजना भाइले यसो अरे, पास्टर बाबु म त झुन्डेर माम जान्छु स्वर्ग भन्छ फेरि। अनि तपाईँलाई स्वर्गको लागि यति धेरै टेन्सन, म त सबले डर देखाउँछ अरे नि त स्वर्गको लागि। ए स्वर्गको गीत त बनिसक्यो, स्वर्ग जाने के पो भेटायौँ? हजुर, मूल बाटो भेट्यौँ। एउटा भाइले चाहिँ फेरि मूलजरा भेटायौँ भन्दै गाउँदो रहेछ। के मिल्दैन, स्वर्ग जाने मूलजरा भेटाइयो भन्छ। भाइ यो गीत यस्तै हो भने त होइन, मैले अलिक मोडिफाई गरेको भने। किनभने त खासमा चाहिँ स्वर्ग जाने मूल बाटो हो, मैले चाहिँ मूलजरा बनाइदिएको छु भने। किनभने चाहिँ एकदमै ढुक्कै भएर गाइदिएको अरे। हेर्नुहोस् है, फेरि मूलजरा भेट्नेहरू पनि समातेर निदाएको देखेको छु नि त मैले। अनि हाम्रो जीवनमा स्वर्गको टेन्सन भन्दा पनि मैले यसो भनेको छु, स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्धको टेन्सन पो गर्नुपर्छ हामीले। जो चाहिँ स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्ध, उहाँलाई गर्ने माया घटेको छैन यो उग्र र व्यस्त संसारमा क्रिम घस्ने एजमा भनेको छ। फेरि नरिसाउनु होला, यो मान्छे त क्रिमको विरोधी पो रहेछ। क्रिम घस्ने एजमा छौँ, सबलाई थाहा छ, सानो नानीलाई पनि थाहा छ। अस्ति हाम्रो चर्चमा लिपस्टिक लगाएछ, तर गालामा अनुहारमा कुट्दै थियो। किन कुटेको भनेको त यसले लिपस्टिक चाहिँ अनुहारभरि दलेछ। अनि मैले भने तिम्रो नानी ज्ञानी रहेछ, एटलिस्ट दल्ने कुरा भनेर त चिनेको छ, खाने भनेर खाइदिएको भए के हुन्थ्यो होइन? भनेपछि सबैलाई थाहा छ यो क्रिम घस्ने एजमा छौँ भनेको। तपाईँले ए यो मान्छे त लिपस्टिक पाउडरको पनि विरोधी पो हो क्या? होइन होइन, लाउनुहोस्, ब्युटी पार्लर जानुहोस्, फेयर एन्ड ह्यान्डसम लाउनुहोस्, तर चर्चमा पनि क्रिम चल्छ नि, याद गर्नुभएको? क्रिस्चियनहरूको दुनियाँमा पनि क्रिम चल्छ। हावा हावाको क्रिम घसिरहनु पर्ने, राम्रो छैन र बुढी औँला देखाउनु पर्ने, राम्रो विश्वासी हो। यो चाहिँ क्रिम हो नि त। चर्च आएन आज तिमी नआएको पवित्र आत्मा नभएको जस्तै भयो हो। कसैलाई चाहिँ क्रिम घसिबस्नुपर्छ, क्रिम दलिबस्नुपर्छ। मैले त यसो भनेको छु, संसारमा भएको सबैभन्दा महँगो क्रिम लाए पनि नि सही भोजन खाएन भने क्रिमले मात्र ठेक्दैन। सही भोजन चाहिँ परमेश्वरको वचन हो। उहाँसँगको सम्बन्धमा।
तपाईँ र म जब हिँड्न सुरु गर्छौँ नि, अनि हामी पछ्याउने मात्र हुँदैन, उहाँलाई माया गर्ने हुन्छौँ। अनि सही भोजन, सही सम्बन्धमा तपाईँ र म जिउन सुरु गर्छौँ। तेस्रो नम्बरमा दुई पदले भन्छ, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो। कोरी भनिदिनुहोस् न। मैले दुईवटा कुरो भनिसकेँ, एउटा डाँडा भनेको छु, अर्को के भनेको छु? भिड। तपाईँ साह्रो बाटो हुनुहुँदो रहेछ। डाँडा र भिड। अब कोरीको कुरा गर्दैछु। अनि 3 नम्बरमा कोरीको कुरा गर्दै गर्दा एकजना कुष्ठरोगी चाहिँ उहाँ कहाँ आयो। अब यो समयमा कोर लाग्नु भनेको अशुद्ध हुनु हो। कोर लाग्नु भनेको चाहिँ एक्लै हुनु हो। कोर लाग्नु भनेको लखेटिनु हो। कोर लाग्नु भनेको चाहिँ नि धपाइनु हो, घरबाट निकालिनु हो। कोर लागेको मान्छे चाहिँ त्यति बेला कस्तो हुन्थ्यो भन्दै गर्दा नि, घरबाट निकालिदिन्थ्यो, खास्टो पाउँथ्यो, अनि अलग्गै एउटा ठाउँमा बस्नु पर्थ्यो। कोही कोही बेला उसलाई भोजन नहुँदै गर्दा, पानी पिउने नहुँदै गर्दा नि ऊ निस्किनु पर्थ्यो। खास्टोले आफ्नो शरीर ढाकेर ऊ बाहिर चोकतिर गल्लीतिर निस्केर ऊ कराउनु पर्थ्यो भोजनको लागि, एक छाक भोजनको लागि, पानीको लागि ऊ कराउनु पर्थ्यो। कोरी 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 भनेर कराउनु पर्थ्यो। अनि त्यो अवस्थाहरूमा उस्तै निर्दयी मानिसहरूले, उस्तै दया माया नभएको मानिसहरू चाहिँ ढुङ्गा मुढा लगाएर खेद्थ्यो। ए त्यो अशुद्ध मान्छे हाम्रो चोकमा नआइज, ए त्यो कोर लागेको घिनलाग्दो मान्छे हाम्रो ठाउँमा नआइज, ढुङ्गा मुढाले खेद्थ्यो। बिचरा उसको चित्कारको मूल्य हुन्थेन, बिचरा उसको भोकको अस्तित्व हुन्थेन, ऊ भित्र भएको दर्द, ऊ भित्र भएको भोकको हिसाब हुन्थेन। अनि त्यही अवस्थामा चाहिँ कराउँदा कराउँदै ऊ भाग्नुपर्ने स्थिति हुन्थ्यो। लखेट्थ्यो, ढुङ्गाले मुढाले हिर्काउँथ्यो, खेद्थ्यो, अनि बिचरा भाग्थ्यो। तर ऊ त्यसरी कराउँदै गर्दा कुनै कुनै गल्लीमा कोरी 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 भनेर कराउँदै गर्दा दया माया भएको मान्छेले बिचरा यसलाई भोक लागेछ, बिचरा यसलाई तिर्खा लागेछ भनेर नि महसुस गर्ने मान्छेहरूले चाहिँ पोको पारेर, भोजनहरू पोको पारेर कुकुरलाई दिएको जस्तो माथिबाट परबाट फ्याँकिदिन्थ्यो रे, ला यो खा, यहाँ नखा, बरु अलिक परतिर गएर खा, ला यो पानी पी भनेर चाहिँ परबाट चाहिँ दिन्थ्यो अरे। अनि उसले बासी हो कि ताजा हो सोध्नु भ्याउँदैन थियो, उसले मैला हो कि सफा हो सोध्न पाउँदैन थियो। अनि त्यो पोको पारेर कुकुरलाई जस्तो फ्याँकिदिएको भोजन लगेर उसले पेट भर्नु पर्थ्यो। अनि त्यो कोर लागेको अवस्थामा उसको दर्द, त्यो कोर लागेको अवस्थामा, भोक लागेको अवस्थामा, तिर्खा लागेको अवस्थामा उसले त्यो भोजन र पानी पिएर पेट भर्नु पर्थ्यो। मैले तपाईँलाई यो कोरीको कुरा किन गरेँ भन्दै गर्दा यो त एउटा संसारमा भएको मानिसले देखिने एउटा कोर हो, तर मलाई एउटा कोरसँग साह्रो डर लागेको, यो अदृश्य कोर हरेक परिवारलाई आक्रमण गर्न गइराखेको, हरेक व्यक्तिहरूलाई प्रहार गर्न। आज मलाई के लाग्छ भन्दा कतिवटा परिवारहरूमा यति डरलाग्दो कोर लागेको, कतिवटा जिन्दगीहरूमा यति डरलाग्दो कोर लागेको, जुन कोर चाहिँ हस्पिटलले निको पार्न सक्दैन, जुन कोर चाहिँ मानिसहरूले निको पार्न सक्दैन, अनि उसको चित्कारको अस्तित्व हुँदैन। भलै आज कतिवटा सम्बन्धहरूमा कोर लागेको हुनसक्छ, परिवारमा कोर लागेको हुनसक्छ, जिन्दगीमा कोर लागेको हुनसक्छ, अवस्थाहरूमा कोर लागेको हुनसक्छ, छोराछोरीको कारणले गर्दा, आमा बाउको कारणले गर्दा, परिस्थितिहरू मण्डलीहरूमा कति ठाउँमा कोर लागेको स्थितिहरू छ। त्यो आत्मिक कोर हुनसक्छ प्रिय, सम्बन्धभित्रको कोरहरू। के आज चर्च आउँदा आउँदै पनि यो कुरोको सामना गरिराखेको छैनौँ? के चर्च आउँदा आउँदा पनि यो कष्टको बाटोमा हिँडिराखेको छैनौँ? जुन अवस्थामा लाग्दो हो कि मेरो कष्ट, कथा, व्यथा, आवाज कसैले पनि सुन्दैन, बुझ्दैन र चित्कारलाई महसुस गर्दैन। झनै तपाईँलाई लाग्दो हो कि लखेटिँदैछु, त्यो कोरी लखेटिएको जस्तो, त्यो कोरी धपाइएको जस्तो, अनि परिस्थितिले धपाउँदै गरेको, समस्याले धपाउँदै गरेको, अवस्थाहरूले उसलाई एक्लो बनाउँदै गरेको, त्यो दर्द लुकाउने ठाउँ नभएको। भले आज परमेश्वरको वचन बोल्दै गर्दा त्यो व्यक्ति यो हलभित्र हुनसक्छ। तपाईँलाई लाग्दैछ प्रभु मेरो परिवारमा कोर लागेको छ, प्रभु त्यो कोरीले, खास्टोले आफ्नो कोरलाई ढाकेर ऊ कराएको जस्तो। मैले धेरैचोटि बाहिर हाँसेर ढाक्ने कोसिस गरेँ, मैले धेरैचोटि बाहिर फेसबुकमा फोटो लगाएर ढाक्ने कोसिस गरेँ, मैले बाहिर ढाक्ने कोसिस गरेँ, साथीभाइहरूसँग मिठो बोलेर ढाक्ने कोसिस गरेँ, फोटो खिचेर ढाक्ने कोसिस गरेँ, साथीहरूसँग ठट्टा गरेर ढाक्ने कोसिस गरेँ, तर म भित्रको त्यो रियल दर्द, म भित्र भएको त्यो कष्ट, म भित्र भएको वेदनाले, व्यथाले मलाई दिनहुँ त्यो अनुभव हुँदैछ भने परमेश्वरको वचनले तपाईँलाई छुओस्, परमेश्वरको वचनले तपाईँलाई हिल गरोस्। आत्माको अवस्थाहरूमा, आत्मिक जीवनमा यदि कोर लागेको अवस्थामा तपाईँ र म जिराखेको छ भने प्रभुले भन्नुहुन्छ, म तिमीलाई निको पार्न चाहन्छु, म तिमीलाई छुन चाहन्छु, म तिमीलाई स्पर्श दिन चाहन्छु। कोही कोही बेला नि ढाक्छौँ, छोप्छौँ, बाहिर हाँस्छौँ, भित्रको दर्द र कष्टहरू म बताउँदिनँ, भित्रको रियल कुरा म बताउँदिनँ, मेरो भित्रको स्थिति र परिस्थिति म बताउँदिनँ। कतिचोटि ढलेको छु, कतिचोटि लडेको छु, कतिचोटि घाउ भएको छ, कतिचोटि चोट लागेको छ, घात भएको छ, म बताउँदिनँ, तर पनि ढाक्छु। तपाईँ आज यो हलमा यस्तो व्यक्तिहरू हुनुहुन्छ, बाहिर हाँस्छु तर म भित्रको कुरा चाहिँ कसलाई पनि बताउँदिनँ। बाहिर साथीभाइहरूसँग बोल्छु, रमाइलो गर्छु, तर मेरो रियल कुरा कसलाई पनि बताउँदिनँ। जुन दर्द, जुन परिस्थिति, जुन कष्ट, प्रभुले भन्नुहुन्छ छोरी म त्यो जान्दछु। प्रभु भन्नुहुन्छ छोरी म त्यो देख्दछु। प्रभु भन्नुहुन्छ छोरी त्यो अवस्थाहरू मेरो अघि उदाएको छ। हेर्नुहोस् है, धेरैचोटि हाम्रो आवाजहरू, चित्कारहरू सुनिँदैन। यो कोर लागेको व्यक्ति चाहिँ कसो गरे रे उहाँ कहाँ आयो? मलाई मजा लागेको कुरा चाहिँ कोर लागेको मान्छे यसरी जोसुकैको अगाडि जानु पाउँदैन थियो, कोर लागेको मान्छे जोसुकैको अगाडि पुग्न र भिडमा जानु पाउँदैन थियो। तर मलाई अचम्म लागेको कसरी यो व्यक्ति भिडलाई उछिनेर यीशुको अगाडि आइपुग्यो। पछाडि होइन, पछ्याउने भिड पछाडि छ, तर एउटा कोरी अशुद्ध मान्छे, लखेटिएको र खेदिएको मान्छे यीशुको अगाडि पुगेको छ। पछ्याउने होइन, यीशुको अगाडि पुग्ने व्यक्तिको कुरा तपाईँसँग राखेको छु। यो अवस्थामा यदि कसै मान्छेले भेटेको भए कोरीलाई यसरी अगाडि जानु दिँदैन थियो, कुनै मान्छेले अनुमति दिँदैन थियो। तर मिठो कुरा, यो व्यक्ति यीशुको अगाडि जाने हिम्मत कसरी गर्यो? किनभने यो व्यक्तिले यीशुलाई यति धेरै माया गरेको थियो, यति धेरै प्रेम गरेको थियो। यीशुको ढुकढुकी यो मान्छेलाई थाहा थियो। मलाई मानिसले उहाँ कहाँ आउनु दिँदैन, मानिस कहाँ जानु मलाई दिँदैन, तर मैले आराधना गरेको येशू, मलाई माया गर्ने येशू, मैले प्रेम गरेको येशूले उहाँको अगाडि जानु मलाई रोक्दैन। भलाइ मलाई मान्छेले रोक्छ, भलाइ मलाई परिवारले रोक्छ, भलाइ मलाई व्यक्तिले रोक्छ, तर मैले आराधना गरेको येशूले उहाँ कहाँ आउन मलाई रोक्दैन, उहाँ कहाँ जान मलाई रोक्दैन। आज तपाईँ त्यो व्यक्ति होला जसलाई घरबाट सधैँको लागि निकालिदिएको होला, तपाईँ त्यो व्यक्ति होला जसलाई जिन्दगीबाट सधैँको लागि लखेटेको होला, तपाईँ त्यो व्यक्ति होला जसको जिन्दगीमा नि तपाईँ कहिले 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 फर्केर नजाने स्थिति र परिस्थितिको बाटो भएर तपाईँ हिँड्दै हुनुहुन्छ होला। तर प्रभुले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तेरो लागि मैले त्यो एक्सेस पोइन्टलाई खुल्ला गरेको छु। कुनै पनि समय, कुनै पनि बखत मसँग आम्ने सामने त बस्न सक्छस्, मसँग बातचित गर्न सक्छस्, मेरो अगाडि आउन सक्छस्। एउटा मान्छे, एउटा मानिसलाई भेट्न जान हो भने अनुमति लिनुपर्छ। एउटा मानिसलाई भेट्न जानको लागि कसैले लानुपर्छ। एउटा मानिसलाई भेट्न जानको लागि नि उसले अपोइन्टमेन्ट मिलाउनुपर्छ। तर आज म तपाईँलाई भनौँ, यीशुलाई भेट्न जानको लागि अपोइन्टमेन्ट मिलाउनु पर्दैन, यीशुलाई भेट्न जानको लागि कसैले बोक्नु पर्दैन, यीशुलाई भेट्न जानको लागि तपाईँ र मैले अनुमति लिनु पर्दैन। अनि उहाँले भन्नुहुन्छ, आइज मेरो नजिक आइज, हरेक समय हरेक बखत आइज। यो व्यक्तिको अवस्था र हालतलाई हेऱ्यो भने कोर लागेको छ, यो व्यक्तिको स्थितिलाई हेऱ्यो भनेदेखिलाई लखेटेको छ, घाउ छ, चोट छ। तर पनि यो व्यक्तिले यसो भनेन, म यीशुको अगाडि जाँदिनँ किनभने म घाउ चोट बोकेको व्यक्ति हो। तर यो व्यक्ति संसार कहाँ दौडेर गएन, यीशु कहाँ दौडेर गयो। चोट बोकेका व्यक्तिहरू, घाउ बोकेका व्यक्तिहरू, दर्द बोकेका व्यक्तिहरू दिनौँ पल पल यीशुको नजिक जाउँ। हाम्रो अवस्था र परिस्थितिमा कुन अवस्थामा तपाईँ र म जिउँदैछौँ, कुन गोरेटो बाटो भएर हामी जिउँदैछौँ। यो व्यक्ति यीशुको अगाडि गयो, उसलाई थाहा थियो मानिसको अघि गयो भने मलाई खेद्छ, उसलाई थाहा थियो म परिवार कहाँ गयो भने पनि मलाई बस्न दिँदैन, उसलाई थाहा थियो मेरो साथीहरू भएकोमा गयो भने पनि म उनीहरूको बिचमा म जान सक्दिनँ, तर मैले आराधना गरेको यीशुको नजिक हो भने जान सक्छु, मैले माया गरेको, मैले प्रेम गरेको यीशुको नजिक म जान सक्छु। यो कन्फिडेन्ट हुनुपर्छ, यो थाहा हुनुपर्छ तपाईँ र मलाई। मैले आराधना गरेको येशूले, मैले प्रेम गरेको येशूले, मैले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको येशूले मेरो लागि हरेक कुरा गर्न सक्छ र म उहाँको अघि स्वीकृत छु भन्ने कुरा हामीलाई थाहा हुनुपर्दो रहेछ। अर्को पाँचौँ कुरा, चौथो कुरा म तपाईँसँग गरौँ। र उहाँको अघि गएर घुँडा टेकी यसो भन्यो। ऊ यीशुको अघि गयो मात्र होइन रहेछ, यीशुलाई आराधना गरेको घुँडा टेक्नु भनेको त घुँडा टेक्नु भनेको चाहिँ आराधना गर्नु हो। यीशुको अघि घुँडा टेक्यो। आराधना गर्ने कि नगर्ने विषय होइन, कसको गर्ने हो। तपाईँ र मैले नि यो दिनहरूमा जसको अगाडि तपाईँ र म झुकेका छौँ, जुन कुरो पल पल तपाईँ र मलाई चाहिन्छ, जुन कुरोलाई तपाईँ र मैले सबैभन्दा माथि राखेका छौँ, हाम्रो जीवनको महत्त्वपूर्ण ठानेको छौँ, त्यही हो आराधना। अनि यहाँनिर चाहिँ भन्छ, यो व्यक्तिले यसो भनेन, मलाई चोट लागेको छ, म कोरी भएको छु, म अशुद्ध भएको छु। उसले कोरको आराधना गरेको होइन, दर्दको आराधना गरेन, तर उता यीशुको अगाडि गएर परमेश्वर येशूको आराधना गर्छ। कोही कोही बेला हामीले धेरैभन्दा धेरै हाम्रो कष्ट, व्यथा, परिस्थिति, घटी कमी हामीले चाहिँ यीशुले गरेको भन्दाखेरि पनि हामीले भोगेको मात्रै कुरा गर्छौँ। तर यो व्यक्तिले चाहिँ उसले भोगेको भन्दा पनि धेरै यीशुले उसको जीवनमा गरेको कुराको वर्णन गर्छ। प्रभु, मेरो कोरभन्दा ठुलो तपाईँ हो, मेरो चोटभन्दा ठुलो तपाईँ हो। अनि कोही कोही बेला हामीलाई त यस्तो हुन्छ, हाम्रो अवस्था भनेको जस्तो भएन भने चर्च जानु मन लाग्दैन, यीशुको उपस्थितिमा बस्नु मन लाग्दैन, सङ्गति हेर्नु मन लाग्दैन। तर नि यो व्यक्तिलाई हेरौँ न, आफू घावै घाउ भएको छ, घायल भएको छ, चोट छ, दर्द छ, तर पनि यीशुको अगाडि जानु मन गर्छ, तर पनि यीशुको आराधना गर्ने इच्छा गर्छ। हामीलाई त यस्तो लाग्छ, म ठिक भएर मात्रै प्रभुको आराधना गर्छु, म निको भएर मात्रै, मेरो अवस्था सबै मिलेपछि मात्रै, प्रभुले सुनेपछि मात्रै। आज म तपाईँलाई भनौँ, यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले मात्रै प्रभुको आराधना गर्छ। त्यो व्यक्ति यीशुको नजिक जान्छ, भले उसको परिवारमा भनेको जस्तो नमिलेको होला, उसको जिन्दगीमा सोचेको जस्तो नभएको होला, घाउ होला, चोट होला, दर्द होला, तर पनि ऊ यीशुको नजिक जान कहिले पनि छोड्दैन, यीशुको आराधना गर्न ऊ कहिले पनि छोड्दैन। त्यसपछि के भयो? यो व्यक्तिले यीशुको आराधना गरे मात्र होइन, मलाई मन परेको कुरो तपाईँलाई भनौँ, यो व्यक्तिले यसो भन्छ, तपाईँको इच्छा छ भने, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। ऊ यीशुको नजिक गएको मात्र होइन, यीशुलाई आराधना गरेको मात्र होइन, यीशुको इच्छालाई पनि खोजेको। यीशुको इच्छालाई, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा? मैले आराधना गरेँ, अब मलाई निको पार्नु भनेको होइन। म तपाईँको नजिक आएँ, अब तपाईँले मलाई निको पार्नु भनेको होइन। मैले तपाईँको आराधना गरेँ, म तपाईँको नजिक आएँ, तर तपाईँको इच्छा के छ? यदि म निको भएन भने पनि, यतिकै मर्न पर्यो भने पनि म खुसी हुन्छु भनेको खास। यत्तिकै मेरो जीवनमा नि म खुसी म निको नहुने अवस्था छ भने पनि नि तपाईँको इच्छा के हो भनेदेखिलाई म नाइ भन्दैन। कोही कोही बेला त तपाईँलाई मेरो इच्छा पुरा भएन भने प्रभुसँग चित्त दुख्छ। हाम्रो इच्छा पुरा भएन भने कोही कोही बेला नि तपाईँ र मैले डरलाग्दो निर्णयहरू लिइपठाउँछौँ, प्रभुसँगको सम्बन्धमा हामी कोसौँ टाढिन्छौँ। तर आज मैले यो कुरा भन्दै गर्दा यस्ता व्यक्तिहरू यो हलमा छौँ जो व्यक्तिहरूले प्रभुको इच्छालाई कुरेको धेरै भयो, प्रभुको इच्छालाई पर्खेको धेरै भयो, प्रभुको इच्छा खोजेको धेरै भयो। अनि यहाँनिर यो व्यक्तिले पनि भन्छ, प्रभु तपाईँको इच्छा छ भने म मेरो इच्छा पुरा हुनुपर्छ भन्दिनँ, मेरो इच्छा नै यहाँनिर पुरा हुनुपर्छ भन्दिनँ, तर तपाईँको इच्छा के छ? तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको म चाहन्छु। वास्तवमा यो इच्छा मलाई चाहिँ यो अनुभव लाग्छ, एक दिन ख्रिस्ट यीशु पनि सारा संसारको कचौरालाई बोकेर गेत्समनीको बगैँचामा एक्लै हुनुहुन्थ्यो। चोट, घाउ, भाला, कोर्रा देख्दै गर्नु हुँदाखेरि नि यीशुले पनि यो प्रार्थना चाहिँ गर्नुभएको, हे पिता तपाईँको इच्छा छ भने यो कचौरा मदेखि हटोस्, तर पनि मेरो इच्छा बमोजिम होइन, तपाईँको इच्छा बमोजिम। यीशुले पनि एक दिन त्यो कचौरालाई ह्यान्डल गर्दै हुनुहुन्थ्यो, जहाँनिर चाहिँ उहाँलाई तिखो भालाले रोपिँदै गरेको, जहाँनिर चाहिँ कोर्राले हानिँदै गरेको, तिरस्कार हुँदै गरेको घटना र दृश्यलाई उहाँले देख्दै हुनुहुन्थ्यो। कष्टको प्याला, कष्टको कचौरा अगाडि थियो। अनि उहाँले पनि इच्छाको कुरा गर्नुभयो, म इच्छा गर्छु, म बाँच्ने इच्छा, मलाई बचाइ भनेन यीशुले। तर तपाईँको इच्छा के भयो? आज तपाईँको इच्छा के छ? यो व्यक्तिले पनि नि उसको जिन्दगीको कचौरालाई हेऱ्यो भने ओहोर छ, उसको जिन्दगीको कचौरा हेऱ्यो भने एक्लो छ, उसको जिन्दगीको कचौरालाई हामीले हेऱ्यौँ भने नि गाह्रोपन छ। तर पनि भन्दैछ, तपाईँको इच्छा, your will be done, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। आज तपाईँ त्यो व्यक्ति होला ख्रिस्ट यीशुले जस्तै जिन्दगीमा कोही कोही बेला नि परिवारमा कचौरा हुन्छ नि, परिवारको कचौरा, जिन्दगीको कचौरा हुन्छ नि कोही कोही बेला, याद गर्नु भएको होला नि, परिवारको कचौरा, जिन्दगीको कचौरा एक्लै ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यो कचौरा अरूले थमाउन सक्दैन, अरूले बोक्न सक्दैन। त्यो कचौरा बोक्दा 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 एउटा आमा कोही बेला थाकेको हुनसक्छ, त्यो कचौरा बोक्दा बोक्दा एउटा बाउ थाकेको हुनसक्छ, त्यो कचौरा बोक्दा बोक्दा एउटा जवान छोराछोरी गलेको हुनसक्छ। अनि लाग्छ म मात्रै, मैले नै गर्नुपर्ने, मैले नै भोग्नुपर्ने, मैले नै गर्नुपर्ने, मैले नै सहनुपर्ने। कोही कोही बेला एक्लै हुन्छ त्यो परिवारको कचौरालाई बोकेर जिउने व्यक्तिहरू। मलाई थाहा छैन आज तपाईँ को हो त्यो व्यक्ति जसले परिवारको कचौरा बोकेर हिँड्दै गर्दा एक्लै हिँड्नु भएको धेरै वर्षौँ बितिसकेको हुनसक्छ, जिन्दगीको कचौरालाई बोकेर हिँड्दै गरेको वर्षौँ भएको हुनसक्छ। अनि त्यो समयमा तपाईँ र मैले मेरो इच्छा होइन, आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा। जब परमेश्वरको इच्छालाई तपाईँ र मैले खोज्न सुरु गर्छौँ, जब परमेश्वरको इच्छा तपाईँ र मैले बुझ्न र जान्न कोसिस गर्छौँ, अनि परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा हामीले असल सोचेको छौँ भने परमेश्वरको इच्छा हाम्रो जीवनमा उत्तम हुन्छ। हामीले गुड सोचेको छौँ, परमेश्वरले हाम्रो लागि बेस्ट सोच्नु भएको हुन्छ, फरक हुन्छ। आज म तपाईँलाई भनौँ, त्यो व्यक्ति होला जसले आफ्नो जीवनमा नि परमेश्वरको करिब तपाईँ जाँदै हुनुहुन्छ, परमेश्वरको नजिक जाँदै हुनुहुन्छ, तपाईँ युद्धमा हुनुहुन्छ, लडाइँमा। मैले चर्चमा यसो भने कसै कसै युद्ध चाहिँ अलिक हामीले हलुकै ठान्नुपर्छ भनेर, कसै कसैलाई साह्रो सिरियस भइबस्न हुँदैन भने। तपाईँको सेवाकाई बढ्दै गर्दा तपाईँको आगो बल्छ नि कोही कोही बेला, प्रार्थना, उपवास, सङ्गतिको आगो बल्छ नि, याद गर्नु भएको? अब चाहिँ म प्रभुमा राम्रो हुन्छु, उपवास, प्रार्थना, सङ्गति, बाइबल अध्ययन, पवित्र जीवन जिउँदै झन् धेरै कष्ट हुन्छ नि। त्यति बेला चाहिँ एउटा डाइलग आउँछ, मै प्रभुमा राम्रो हुनु, मलाई नै यस्तो हुँदैन रहेछ। हो, पल्लो घरको त ऊ चर्च पनि जाँदैन, बिग्रेर नासेर कस्तो भएको, ऊ त पुस्टिँदैछ। फेरि गुनासो त पल्लो घरलाई हेरेर गर्छौँ नि त हामी, हो। मै प्रभुमा राम्रो। तर मैले पावलको जीवनबाट के सिकेको छु भन्नुहोस् त? पावलले नि तौरा झिजामिजा हातमा बटुलिन्जेल चाहिँ नि साँप देखा परेको होइन है, अङ्गालोमा बोकेर हिँड्दै गर्दा कत्रो शत्रु अङ्गालोमा बोकेर हिँड्दै थिएछ। भएको होला नि तपाईँको जीवनमा पनि कोही कोही बेला अङ्गालोमा डस्ने बोकेर हिँड्ने गरेको थाहा हुँदैन नि, है त। त्यो एउटा भाग छँदैछ, त्यतातिर नजाउँ, मैले वचन सक्नु आँटेको छौँ। तर मलाई मजा लागेको नि त्यो माल्टा भन्ने ठाउँमा चाहिँ दौराको अङ्गालो त्यो मुठा बनाएर लिएर आगोको छेउमा मात्रै पारेको थियो, त्यति बेला पो साँप निस्केको हो त, त्यति बेला पो डस्ने साँप निस्केको हो त, देखा परेको हो त। कोही कोही बेला नि तपाईँ र मेरो सेवकाई र जिन्दगी आगोको रूपमा जब बढ्न सुरु हुन्छ नि, त्यति बेला शत्रुहरू देखा पर्न थाल्दो रहेछ। शत्रुहरू देखा पर्छ, डस्ने विषालु विषालु परिस्थितिहरू देखा पर्न सुरु गर्छ। हामी बेहोस हुनु हुँदैन। पावल बेहोस भएर ढल्यो भन्दैन के, बरु झन्डै देख्नेहरू पो बेहोस भएर ढलेको हो। ढल्छ कि भन्नु ढल्दैन, ढल्छ कि भन्नु ढल्दैन, पावल त हो, देख्नेहरू पो झन्झटै ढलेको हो। मलाई यसो बुझ्दा बाइबलमा लेखेको त छैन, मैले मिलाएर भनिदिएको, हेर्नुहोस् है। तर पावलले यस्तो दामी रोल खेल्यो कि सिम्पल झड्काइदियो हिँड्यो। कतिवटा परिस्थितिहरू तपाईँले मैले झड्काएँ हिँड्यो मात्रै हो। लडाइँहरू, कतिवटा परिस्थिति युद्धहरू चाहिँ झड्काएँ हिँड्यो। त्यहाँ बसेर लडाइँ गरिबस्यो भने पत्रुसलाई प्रभुले के भन्नुभयो? यीशुलाई समातेर लाँदै गर्दा तरबार झिकेर एउटाको कान चट्टै छिनाइदियो हो। यीशुले तालिम दिनुभयो अनि भन्नुभयो, पत्रुस यसो नगर, यसो गरिस् भने चाहिँ तँ मर्छस् भने। हेर्नुहोस् न, पत्रुस चाहिँ त्यहाँनिर झमेलामा फस्यो क्या आफै। कोही कोही बेला चाहिँ त्यो सानो विषय हो, पत्रुसले छोडिदिएको भए पनि हुने थियो, तर त्यहाँ अडिरहँदा यीशु नभएको भए, कान नटालिएको भए हालत के हुन्थ्यो पत्रुसको? हेर्नुहोस् त, कतिवटा युद्धहरू चाहिँ नि तपाईँ र म झड्काएँ हिँड्यो, झड्काएँ हिँड्यो। प्रोफेटिक एक्ट गरौँ, झड्काइदिनुहोस् न, झड्काइ हिँड्यो भनिदिनुहोस् त, झड्काउँछु हिँड्छु भनिदिनुहोस् न, अडी बस्दिनँ भनिदिनुहोस् न। कोही कोही बेला चाहिँ हामी चाहिँ फेरि अडी बसेर गीत भाका शैली लगाएर आफै ढलाइ हुन्छ नि त। तर त्यति बेला बुझ्नुपर्ने चाहिँ, ए मेरो जिन्दगीबाट आगो निस्किन थालेछ, ए मेरो परिवारमा आगो देखा पर्न थालेछ भनेर बुझ्नु पर्दो रहेछ। हेर्नुहोस् है, अब त्यो स्थितिमा प्रभुले देखेन गरेन भन्नु हुँदैन रहेछ। आज म तपाईँलाई भनिराखौँ, यो व्यक्तिले चाहिँ त्यो अवस्थामा हुँदै गर्दाखेरि मै तपाईँको अगाडि आउनु, मै आराधना गर्नु, मलाई नै कोर लाग्नु, मलाई नै निको नपर्ने यस्तो के हो भनेन। किनभने उसलाई थाहा थियो म यहाँ अडिरहनु हुँदैन। मैले हिजो अस्ति एउटा कुरो अनुभव गरेको, ट्रेनको यात्रा गर्दै गर्दा कसैले तपाईँलाई कुल्च्यो भने नि फाइट खेलिबस्नु, झोला ब्याग बिसाएर लु आइज खेल्छ, ट्रेनले कहाँ छोड्छ छोड्छ। यात्रा लामो छ है, आज म तपाईँलाई भनिराखौँ, इसाई जिन्दगीको यात्रा लामो छ। हामी एउटामै अडेर सुर्का सुर्की गरी बस्दा, ठुस्की बस्दा, गली बस्दा, रुई बस्दा यात्रा कहाँ पुगेको हुन्छ? हुन्छ। लडाइँ कहाँ पुगेको हुन्छ? हुन्छ। अनि मैले सिकेको छु, कतिवटा लडाइँहरू झड्कायो हिँड्यो, होइन? ठुस्क्यो हिँड्यो पनि होइन, झड्कायो हिँड्यो, होइन? अडिबस्यो पनि होइन। अनि यो व्यक्तिको जीवनमा चाहिँ के थियो भन्नुहोस् त? प्रभु तपाईँले मलाई निको पार्नु भएन भने पनि ठिकै छ, यो मेरो एउटा युद्ध होला, यो मेरो जिन्दगीको कचौरा होला, तपाईँको इच्छा छ भने निको पार्न सक्नुहुन्छ। घोषणा पनि गरिहाल्यो त, इच्छा मात्रै होइन घोषणा पनि भनिदिनुहोस् त। घोषणा चाहिँ कस्तो भन्दै गर्दा नि, you make me clean, तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। यो चाहिँ घोषणा हो। यो चाहिँ फेरि दग्दी होइन है। फेरि मैले तपाईँलाई भन्दै गरेको चाहिँ घोषणा गर्नु भनेको चाहिँ दग्दी दिनु भनेको होइन है, फेरि त्यसरी बुझ्नु हुँदैन। फेरि कोही कोही बेला हाम्रो चाहिँ के हुन्छ, दग्दी हुन्छ नि त धेरै, होइन? अब नपत्याउने नपत्याउने हुन्छ नि। एउटा मान्छेले त्यसो भन्थ्यो अरे, साथीलाई दिएको दग्दी, मेरो बाबाले संसार किन्छु भनेको हिजो अलिक ढिलो भयो। पत्याउने कुरा हो। साथीलाई दग्दी दिएको अरे कि भोलि त कन्फर्म किन्छ, फेरि भोलि आएर के भने अलिकति ढिलो भयो, भरे भरे चाहिँ किन्छ मेरो बाउ। साथीलाई पनि रिस उठिराखेको रहेछ, आज पनि आएर जोत्यो भने चाहिँ म पनि दिन्छु भनेर नि। फेरि भोलि आएर भनेछ मेरो पापाले आज त कन्फर्म संसार किन्दैछ। उसको पालो भनेछ कसो अरे, होइन हौ मेरो पापाले आज संसार किन्दैछ भनेको। अनि उसको पालो भन्छ मेरो पापाले बेचे पो तेरो बाउले किन्छ। त्यहाँबाट पो हेरेको हेरेको अरे बिचरा। जोतुवाहरू छैन संसारमा, डिजाइन डिजाइनको जोत्ने मान्छेहरू छ। मैले भनेको क्रिस्चियन जोतुवा हुनु हुँदैन, घोषणा गर्ने चाहिँ हुनुपर्छ। फेरि भोलि हारेर आएर घडी देखाएर भन्छ अरे कि यो घडी त मेरो ओरिजिनल, संसारमा यस्तो घडी कहीँ छैन, मेरो पापाको घडी 3 वर्षमा पानीबाट हिजो मात्रै निकालेको भन्छ। अब त्यस्तो घडी कहाँ छ, कहीँ पाउँदैन। कसो अरे भने त 3 वर्ष भयो बाउको घडी हिजो मात्रै झिकेको पानीबाट, केही भएन। ए तेरो बाउको घडी पो 3 वर्षमा निस्केको रहेछ, मेरो बाउ त हिजो मात्रै निस्केको पानीबाट। छक्कै परेछ कि। अनि मरेन, के भएन, के गर्दै बस्यो भने तेरो बाउलाई सोध्नु, तेरो बाउकै घडीमा चाबी लाउँदै थियो भने। अनि संसारमा यस्तो मान्छे छैन। तपाईँलाई कस्तो लाग्छ? आज हामीले हावा पिट्यौँ भने नि त्योभन्दा खतरा हावा पिट्ने मान्छेहरू छ। हामीले बोल्यौँ भने त्योभन्दा खतरा बोल्नेहरू छ, होइन? मैले अस्ति बाउहरूको सङ्गतिमा एउटा कुरो भने, सिगरेट खानेले भन्यो अरे नि, पास्टर बाउ सिगरेट नखानु भनेर बाइबलमा कहाँ लेखेको छ, पद देखाउँ त छोड्छु भनेर पास्टरलाई साह्रो पारेको नि। अनि धेरैको इच्छा हुँदो रहेछ पास्टरलाई साह्रो पार्ने। हाम्रो वर्सिप स्कुलमा पनि एउटा स्टुडेन्ट आएको थियो, पास्टर बाउ आदमको नाइटो थियो भन्ने आएको थियो। आदमको नाइटो थियो भन्छ, मलाई पनि कन्फ्युज भने भर्खर जन्मेको नानीको त नाइटो काट्छ, मलाई पनि झोकझोक चल्यो, भाइ तिमी वर्सिप स्कुलमा आएको कि नाइटोको स्कुलमा आएको? भाइ पनि कन्फ्युज भयो त्यहाँबाट त, वर्सिपकोमा आएको भने 15 दिन वर्सिपको सिक्नु, 16 दिनदेखि नाइटोको नक्सा बनाउन सिकाउँछ। ग्रेजुएसन भएर जान्छु न भन्ने भएको छ बिचरा। पास्टरलाई सोधेको अरे कि यहाँ सिगरेट नखानु भने कहाँ लेखेको छ, पत्तै देखाउनु पर्यो, पद बाइबलमा नलेखेको हावा हावा प्रचार नगर्नु भन्छ अरे। पास्टरको पालो भनेछ, भाइ त्यस्तो सानोतिनो कुराको विषयमा लेख्ने ठाउँ बाइबलमा छैन, त्यो भएर त्यसकै घरमा लेखिदिएको छ, गएर पढ्नु भने। सिगरेटको खोलमा नि। होइन, आज मैले तपाईँलाई भनेको हावा पिट्नेको लागि अझै पिटाइदिने मान्छे छ, तर प्रभुको छोराछोरीहरू हावा पिट्दै हिँड्नु भनेको होइन, तर प्रभुको छोराछोरीहरू नि घोषणा चाहिँ गर्नु नछोड्नु भनेको नि। यहाँ चाहिँ यो मान्छेले घोषणा गर्दैछ, तपाईँको इच्छा एउटा भाग भयो छ भने नि मलाई निको पार्न सक्नुहुन्छ। यो क्वेसन मार्क छैन है, सक्नुहुन्छ भनेको होइन, सक्नुहुन्छ कि हुन्न पनि भनेको होइन, सक्नुहुन्छ होला पनि भनेको होइन, उसले कन्फर्म घोषणा गरेको सक्नुहुन्छ। किनभने उसलाई थाहा थियो मैले आराधना गरेको यीशुमा चाहिँ असम्भव केही पनि छैन। उसलाई थाहा थियो मैले माया गरेको यीशुमा चाहिँ असम्भव केही पनि छैन। अनि यीशुलाई उसले एउटा कुराको घोषणा गर्छ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। हेर्नुहोस् है, अनि म चाहिँ यसो भन्छु, हाम्रो जीवन र अवस्थाहरूमा नि तपाईँ र मैले दुःखको गीत गाउनुभन्दा घोषणा गाउनु, घोषणा गर्नु। उत्पत्ति 1 अध्यायमा 1:2 पदतिर हामीले हेऱ्यौँ भने नि पृथ्वी आकार बिनाको हो र शून्य थियो अरे र अन्धकार थियो अरे।
हिजो अस्ति एक ठाउँमा, ठाउँको त कुरा नगरौँ, पास्टरलाई बिचरा मण्डलीले निकाल्नुपर्ने स्थिति भएको छ। किन भन्दै गर्दा उहाँले प्रचार यसरी गरेछ, प्रभुले आदिमै त्यति गर्न सक्नुभयो भने पुरै गर्नु पाएको भए के गर्थ्यो को भन्नु? मण्डलीले थामेको रहेछ त्यति बेलासम्म चाहिँ। मण्डलीले छ्याङ्ग होस उडेको जस्तो पारे। उहाँले चाहिँ उफ्री उफ्री एकचोटि भन्नु नि, फेरि छपल्टसम्म भनेछ। प्रभु यीशुले आदिमै, परमेश्वरले आदिमै त्यत्रो धेरै गर्नुभयो भने पुरा गर्नु पाएको भए के गर्थ्यो? आदि भन्ने चाहिँ याद नभएको रहेछ कि खासमा चाहिँ। आज म तपाईँलाई भनौँ, त्यो समयमा परमेश्वरले चाहिँ उहाँको वचनले भन्छ उत्पत्तिमा आकार बिनाको थियो अरे पृथ्वी र शून्य थियो अरे, अन्धकार थियो अरे। तर यसो मिठो कुरा चाहिँ नि, परमेश्वरको आत्मा चाहिँ परिभ्रमण गरिरहन्थ्यो अरे। परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अन्धकार थियो, शून्य थियो, आकारविहीनता थियो। तर परमेश्वरको आत्मा चाहिँ के गर्दै थियो भनिदिनुहोस् न, घुमिहिँड्थ्यो, घुमी। अब तपाईँले सोध्नुभयो भने कहिलेदेखि भने चाहिँ पहिला पहिला, अहिले चाहिँ अघि अघि अघि, युगौँ युगदेखि परमेश्वरको आत्मा चाहिँ घुमिरहन्थ्यो, तर पनि अन्धकार चाहिँ थियो, आकारविहीन चाहिँ थियो। तर एक दिन भनिदिनुहोस् न, साह्रो मिठो कुरा चाहिँ नि, एक दिन परमेश्वरले घोषणा गर्नुभयो, बोल्नुभयो, उज्यालो भइजा। जब भन्नुभयो नि, परमेश्वरको आत्मा घुमिरहने आत्मा चाहिँ एक्टिभ हुन थाल्यो। जब घोषणा गर्नुभयो, अन्धकार भएको ठाउँमा उज्यालो हुन सुरु गर्यो। आज म तपाईँलाई के घोषणा, के इन्करेज गरौँ भन्दै गर्दा नि, तपाईँ र मेरो कुन भाग छ जहाँनिर चाहिँ अन्धकारले ढाक्दै गरेको जस्तो लाग्दैछ भने नि, अन्धकारको गीत नगाउँ, तर घोषणा गर्न सुरु गरौँ, परमेश्वरको आत्मा एक्टिभ हुन सुरु गर्छ। तपाईँ र मेरो जीवनमा कुन भाग छ जहाँ चाहिँ आकारहरू भत्किँदै गरेको ठाउँमा आकारलाई बोल्न सुरु गरौँ, परमेश्वरको आत्मा चाहिँ काम गर्न सुरु गर्नुहुन्छ। अनि हामी आफै उल्टा उल्टा घोषणा गरेर प्रभुले गरेन भन्दा कहाँ मिल्छ त, होइन? तर हामीले जब बोल्छौँ परमेश्वरको आत्मा एक्टिभ हुन सुरु गर्नुहुन्छ। जब घोषणा गर्छौँ परमेश्वरको आत्माले काम गर्न सुरु गर्नुहुन्छ। जब हामीले नेगेटिभ बोल्छौँ नि, अन्धकारको दूतहरू पनि तयारी हुन्छ अरे के। जब तपाईँहरू मैले नेगेटिभ कुरा बोल्छौँ नि, च्याप्पै समातेर एक्टिभ गरिहाल्छ अरे। जब परमेश्वरको दूतहरू पनि हामीले बोल्छौँ, परमेश्वरको दूतहरूले पनि, परमेश्वरको आत्माले पनि त्यो सही कुरालाई एक्टिभ गर्न सुरु गरिहाल्छ अरे। यस कारणले गर्दा आज म तपाईँलाई भनौँ, यो व्यक्तिलाई यो सिद्धान्त थाहा थियो कि यो व्यक्तिले चित्त दुखाएन, गुनासो गरेन, घोषणा गर्यो, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। तर दुःखको कुरा, अगाडि गयो बोल्नुहुन्न, आराधना गर्यो बोल्नुहुन्न, इच्छा खोज्यो बोल्नुहुन्न। उस्तो भएको भए त ए बोल्दैन रहेछ गयो ल भनेर जान्थ्यो होला, होइन? तर साह्रो मिठो कुरा, यीशुको अगाडि बस्दै गर्दा, घोडा टेक्दै गर्दा यीशु नबोल्दै गर्नु हुँदाखेरि पनि नि यो व्यक्ति यीशुलाई छोडिराखेर गएन। आज म तपाईँलाई भनौँ, प्रभुलाई छोडेर, मण्डलीलाई छोडेर नभागौँ। यो व्यक्ति भागेन, प्रत्युत्तर पाएन, निरुत्तर थियो, तर पनि पर्ख्यो, बसिरह्यो, ऊ अपेक्षा गरिबस्यो। 3 पदले भन्छ, अन्तिम खण्ड पढेर म अन्त गर्दैछु। यो व्यक्ति यीशुको नजिक गयो बोल्नु भएन, यीशुको इच्छा खोज्यो बोल्नु भएन, आराधना गर्यो बोल्नु भएन, घोषणा गर्यो बोल्नु भएन। तर 3 पदले साह्रो मिठो कुरा भन्छ, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। सबैले भनेछौँ आमेन। यीशु बोल्नु भएन, यीशुले केही पनि भन्नु भएन, इच्छालाई पनि प्रकट गर्नु भएन, किनभने यीशुलाई थाहा थियो मैले बोल्नु हुँदैन, किनभने बोल्नेहरूले यसलाई थकाएको छ, बोल्नेहरूले यसलाई गलाएको छ, बोल्नेहरूले यसलाई विश्वासमा डगमगाएको छ, बोल्नेहरूले यसलाई रुवाएको छ, बोल्नेहरूले यसलाई थकाइदिएको छ। यीशुलाई थाहा थियो। अनि यीशुले बोल्नुभन्दा अघि छुनुभयो। मेरो कल्पना कस्तो भन्नुहोस् त, यीशुले छुँदै गर्दा यो मान्छेको कस्तो त्यहाँको दृश्य कस्तो थियो होला? यीशुले छुँदै गर्नुहुँदा नि, म चाहिँ मेरो कल्पना यस्तो हुन्छ, यीशुले छुँदै गर्दा यो मान्छेको आँखाहरू आँसुले रसिएको हुनसक्छ। यो व्यक्तिले एउटै कुराको घोषणा गर्दै थियो, एउटै कुराको गवाही दिँदै थियो। यीशुले छुँदै गर्दा आज मलाई कसैले छोयो, वर्षौँ भएको थियो मलाई मानिसले नछोएको, वर्षौँ भएको थियो मेरो आफ्नो आमा बाउले नछोएको, वर्षौँ भएको थियो मलाई मेरो साथीभाइले स्पर्श नदिएको, वर्षौँ भएको थियो मलाई नछोएको, मलाई मान्छेले छुनु छोडेको थियो, मानिसहरू मेरो नजिक आउन छोडेको थियो। अनि यो व्यक्तिको भनाइ एउटै थियो होला सायदै, मलाई आज मैले आराधना गरेको येशूले छुँदै हुनुहुन्छ, येशूले छुँदै हुनुहुन्छ। मैले दिँदै गरेको यो स्पर्श मानिसहरूको स्पर्श होइन, व्यक्तिको स्पर्श होइन, मलाई भरोसा दिलाउनेको स्पर्श होइन, मलाई धोका दिनेको स्पर्श होइन, अनि मलाई विभिन्न कुराको आश्वासन दिने मान्छेको स्पर्श होइन, तर यो स्पर्श मैले आराधना गरेको येशूको स्पर्श हो। सायदै यो व्यक्तिको आँखाहरू आँसुले रसेको हुनसक्छ, सायदै यो व्यक्ति लोतपोत भएको हुनसक्छ, यो व्यक्ति धन्यवादको आँसु बग्दै गरेको हुनसक्छ। संसारले छुत र अछुत कुरा गर्छ। संसारले नि एक दिन एउटा रोगले तपाईँ र मलाई नि दूरत्व ल्याइदिएको थियो, सोसियल डिस्टेन्समा बस्न पर्ने स्थिति बनाइदिएको थियो, तपाईँ र मलाई आइसोलेट गराएको थियो। एक दिन एकजना पास्टर बाउले रुँदै भन्नुभयो, पास्टर बाउ, म र मेरो छोरा एउटै हस्पिटलमा हामीले आइसोलेट गरेको थियो। मेरो छोराले 3 दिनसम्म हात हल्लाएर बोलायो मलाई, पापा आउनु नि भन्यो। मलाई पनि बाँधेर राखेको थियो, मेरो छोरालाई पनि बाँधेर राखेको थियो। न म छोरा भएकोमा जानु पाउँथेँ, न छोरा म भएकोमा आउनु पर्थ्यो। तर 3 दिनपछि बिस्तारै मेरो छोराको हात झऱ्यो, शब्दहरू मन्द मन्द आउन थाल्यो। भोलि छोरा बोलेन, आवाज सुनिएन, तर मैले साँझमा मात्रै थाहा पाएँ मेरो छोरा त्यति नै बेला मरेको थिएछ। मेरो छेउबाट लगेर गयो, म दैलो ढोकाको छेउमा थिएँ, बेड कभरमा बेरेर लग्यो। अनि मेरो छोरा थिएछ, ग्वा ग्वा रुँदै भन्नुभयो, बरु म मर्ने थियो, म मर्न पर्ने थियो, मेरो छोरा मर्यो। मैले मेरो छोरालाई छुन पाइनँ, मैले मेरो छोरालाई हेर्न पाइनँ। कस्तो बिमार आयो, कस्तो स्वार्थी संसार, ग्वा ग्वा रुनुभयो। आज म तपाईँलाई भनौँ, संसारले अलग गराउँछ, संसारले स्पर्श दिन दिँदैन, संसारले तपाईँ र मलाई दूरत्व बनाइदिन्छ, तर प्रभु परमेश्वर मात्रै हो जसले तपाईँ र मलाई टाढो होइन, दूरत्व होइन, स्पर्श दिन चाहनुहुन्छ, छुन चाहनुहुन्छ, अङ्कमाल गर्न चाहनुहुन्छ। आज म तपाईँलाई यो पनि भनौँ, उहाँको स्पर्शले तपाईँ र मेरो चोट निको हुन्छ। उहाँको स्पर्शले तपाईँ र मेरो जिन्दगीको मेजर पेन हिल हुन्छ। तपाईँ र मेरो जिन्दगीको अवस्थाहरूको भरपाई परमेश्वरले गर्नुहुन्छ। भलै तपाईँको परिवार, भलै तपाईँको आफ्नो मान्छे, भलै तपाईँको जिन्दगीको कुनै पनि पाटो र भाग किन नहोला, परमेश्वरले आजको दिन भन्नुहुन्छ, म तिमीलाई स्पर्श दिन चाहन्छु। आँखालाई बन्द गरौँ, जस्ट फर अ मोमेन्ट। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ।